ESG stands for environmental, social and governance, अर्थात् वातावरण, समाज र सुशासनसँग सम्बन्धित ESG हो भने सस्टेनेबिलिटी भनेको व्यवसायसँग सम्बन्धित रहन्छ, व्यवसायको दिगोपनसँग सम्बन्धित छ। आजको मागलाई व्यवसाय सञ्चालन गर्नलाई आजको माग प्रयोग गर्नको लागि भविष्यको पुस्ताहरूलाई को अधिकारलाई क्षय नगरिकन व्यवसायलाई दिगोपन तरिकाले व्यवस्थापन कसरी गर्ने भन्नेसँग सम्बन्धित सस्टेनेबिलिटीको विषय रहन्छ। यसैसँग सम्बन्धित ESG र सस्टेनेबिलिटीसँग सम्बन्धित रहेर हाम्रो समिति बनेको छ। को नाम चाहिँ सस्टेनेबिलिटी रिपोर्टिङ कमिटी रहेको छ। नमस्कार, म आनन्द राज शर्मा वाग्ले सस्टेनेबिलिटी रिपोर्टिङ कमिटीको संयोजकको भूमिकामा रहेको छु। समितिले 81-82 वर्षमा चाहिँ हामीले चाहिँ विभिन्न काम गरेका छौँ, जसमध्ये LSM को अर्थात् लर्निङ मेटेरियल बनाएका छौँ यसैसँग सम्बन्धित ESG र सस्टेनेबिलिटीसँग सम्बन्धित कुरामा, जसमा चाहिँ ESG का बेसिक लिट्रेचरको रूपमा चाहिँ हामीले ESG भनेको के हो, हाम्रो मेम्बरहरूलाई, सदस्यहरूलाई चाहिँ, विद्यार्थीहरूलाई चाहिँ यो ESG को वास्तविक कुरा के हो भन्ने कुरा चाहिँ एकदमै सरल भाषामा चाहिँ लिट्रेचरको रूपमा चाहिँ एउटा मटेरियल बनाएका छौँ, एउटा बेसिक कोर्स, बेसिक एउटा चाहिँ मटेरियल बनाएका छौँ भने त्यस्तै क्लाइमेट र रिपोर्टिङ फ्रेमवर्कको रूपमा चाहिँ हामीले S1 र S2 international reporting फ्रेमवर्कको हिसाबमा अहिले NFRS S1 S2 develop नभइसकेको अवस्थामा ग्लोबल रिपोर्टिङ फ्रेमवर्कको एउटा चाहिँ हिसाबमा चाहिँ IFRS S1 S2 मा भएका कन्डिसन्सहरू के के छन् भन्ने कुरालाई चाहिँ अब प्रोएक्टिभ रूपमा चाहिँ समितिले चाहिँ एउटा भिडियो बनाएको छ। यो भिडियोले चाहिँ हाम्रो आइक्यानको एउटा स्ट्राटेजिक हिसाबमा चाहिँ LSM बाट चाहिँ हामी CP मटेरियलमा जाने कुरामा एउटा माइलस्टोनको रूपमा पनि यसले भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र समितिले यो बनाएको यो जमर्को र यो उसमा चाहिँ यो काम गरेको बापत म सम्पूर्ण सबै समितिका सदस्यहरूलाई चाहिँ म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। स्पेसल thanks चाहिँ यो भिडियोमा चाहिँ आफ्नो समय दिएर अब यसमा भिडियो बनाउनलाई चाहिँ रिसोर्स पर्सनको रूपमा काम गर्नुहुने रोशन दाहालज्यू, सचेतलाल श्रेष्ठज्यू र चाहिँ हाम्रो सुदर्शन अधिकारीज्यूलाई चाहिँ विशेष धन्यवाद पनि दिन चाहन्छु, जसले आफ्नो चाहिँ विदाउट एनी रोयल्टी आइक्यानको लागि कन्ट्रिब्युसन गर्ने हिसाबले चाहिँ यहाँ रिसोर्स पर्सनको रूपमा चाहिँ लिटरेचरको रूपमा दिनुभएको छ। मलाई आशा छ यो सबै मटेरियलले चाहिँ हामी सम्पूर्ण मेम्बर सदस्य साथीहरूलाई चाहिँ यो चाहिँ एउटा CP लिनको लागि र यसको सस्टेनेबिलिटीको एउटा सानो नलेजको लागि चाहिँ यो CP मटेरियलको रूपमा काम गर्नेछ। धन्यवाद।
नमस्कार, म चार्टर्ड अकाउन्टेन्ट सचेत लाल श्रेष्ठ। आज हामी ग्लोबली कन्सर्निङ विषय सस्टेनेबिलिटी, सस्टेनेबल डेभलपमेन्ट गोल्स तथा योसँग रिलेटेड रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूका बारेमा डिस्कस गर्नेछौँ। आज हामीले कभर गर्ने कुराहरू भनेको ग्लोबली कुन कुन स्ट्यान्डर्डहरू एप्लिकेबल छ, कुन कुन फ्रेमवर्कले गाइड गरेको छ, विभिन्न देशहरूले यसलाई कसरी लिएको छ र बिजनेस कन्टेक्समा पनि यसको इम्पोर्टेन्स छ, त्यसबारेमा हामी डिस्कस गर्नेछौँ। साथै नेपालको कन्टेक्समा सस्टेनेबिलिटीको अहिलेको स्टेटस के छ, हामीले कहाँ पुग्न खोजेको छौँ तथा हामी प्रोफेसनल अकाउन्टेन्टहरूको यसमा के रोल रहन सक्छ, यस विषयमा पनि छोटो डिस्कसन गर्नेछौँ। अब पहिलो विषय रहेको छ हामीले धेरै नै सुन्दै आएको शब्द सस्टेनेबिलिटी। हामीले अहिले बिजनेस इन्भाइरोमेन्टमा नि सस्टेनेबिलिटी भन्ने शब्द धेरै नै सुनिरहेको छौँ र यसको विषयमा केही मात्रामा नेपालमा पनि डिस्कस भएको हामीले पाएको छौँ। अब तर हामीले सस्टेनेबिलिटीलाई डिफाइन गर्दा चाहिँ के हो त? अब हामीले डिफिनेसन नै यसको कुरा गर्नुपर्दा sustainable development is development that meets the need of the present without compromising the ability of future generation to meet their own needs. यो भनेको के भनेपछि हामीले डेभलपमेन्ट हाम्रो अहिलेको इसेन्सियल निड हो, तर डेभलपमेन्ट चाहिँ यसरी हुनु पर्यो कि फ्युचर जेनेरेसनलाई हामीले हाम्रो प्लानेट हामीले ह्यान्डओभर गर्दा चाहिँ हामीले प्लानेटको जुन नेचर छ त्यसलाई चाहिँ डिग्रेड गर्न नगरौँ, फ्युचर जेनेरेसनले पनि हाम्रो प्लानेटबाट चाहिँ उत्तिकै रूपमा हामीले यसलाई उपयोग गर्न सकौँ। त्यसबाट सस्टेनेबिलिटीको मेन थिम र नै के रहेको छ भनेपछि हामीले डेभलपमेन्टलाई चाहिँ यस्तो वेमा गर्नु पऱ्यो कि जसले गर्दा चाहिँ आउने पुस्ताहरूलाई पनि केही गाह्रो हुन नपरोस्, त्यो हिसाबले हामी अगाडि जाने हुन्छ। यसमा सस्टेनेबिलिटीको चाहिँ तिनवटा पिलर रहेको छ, इन्भाइरोमेन्ट, सोसल र इकोनोमिक। अब इन्भाइरोमेन्ट भन्दा साथ हजुरहरूले बुझिहाल्नुहुन्छ, अहिले इन्भाइरोमेन्टको ठुलो च्यालेन्ज क्लाइमेट चेन्जको धेरै डिस्कस हुन्छ, अहिले नेचुरल क्यालामिटिजहरू पनि केही रूपमा विश्वभरि नै बढेको देख्नुहुन्छ। यसमा चाहिँ अब मेजर फ्याक्टर के हो त? अब हाम्रो इन्भाइरोमेन्टको डिग्रेडेसनमा हाम्रो मुख्य भूमिका नै डेभलपमेन्टको रहेको छ भन्ने चाहिँ छ। यसमा इन्डस्ट्रियल डेभलपमेन्टले के भयो? पल्युसन भयो, जसले गर्दा ग्लोबल वार्मिङ भयो। ग्लोबल वार्मिङले गर्दा तपाईँको ग्लेसियरहरू मेल्ट भयो, ग्लेसियर मेल्ट भएपछि वाटर लेभल बढ्यो, त्यसपछि बाढी पहिरो अरू नेचुरल क्यालामिटिजहरूलाई पनि ट्रिगर गर्यो, जसले गर्दा चाहिँ इन्भाइरोमेन्टल चाहिँ यसको मेन थिम रहेको छ। त्यसपछि आउँछ सोसल। सोसलमा हामी के भन्छौँ, अब जेन्डर इक्वालिटीको कुराहरू आउँछ, इन्क्लुजनको कुरा आउँछ, अब हामी जस्तो देशमा जातको नि कुरा आउला, यस्तो कुराहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड गर्छौँ। र इकोनोमिक कुरामा चाहिँ हामी के भन्न चाहन्छौँ भने यसमा चाहिँ डेभलपमेन्टमा चाहिँ इकोनोमिकली भाइबल हुनु पर्यो। प्रफिट त मोटिभ होला, बट प्रफिटलाई कसरी गर्नु पर्यो जसले गर्दा चाहिँ तपाईँको इन्भाइरोमेन्टलाई चाहिँ इफेक्ट हुनु भएन। हामी इन्भाइरोमेन्टको कस्टमा चाहिँ प्रफिट बनाउनेतिर चाहिँ लाग्नु भएन। तिनवटा बटम लाइन पनि रहेको छ जसमा चाहिँ 3 P's भन्ने गरेको छौँ हामीले, पिपल, प्लानेट र प्रफिट। पिपल भनेर हामीले के बुझ्छौँ त? हामी एज अ ह्युमन बिङ यसको चाहिँ मेन पिलर रहेको छौँ। त्यसपछि प्लानेट, प्लानेट अर्थ। अब अर्थको तपाईँहरूले कुरा गर्नुभयो भने पहिलाको 50 वर्ष अगाडिको पुरै विश्वको इन्भाइरोमेन्ट र आजको इन्भाइरोमेन्टमा चाहिँ धेरै नै चेन्जेस आइसकेको छ। ग्लोबल वार्मिङ बढेको छ, गर्मी सबैतिर बढेको छ, नेचुरल क्यालामिटिज बढेको छ। त्यस भएर प्लानेट पनि एउटा बटम लाइन चाहिँ हामीले प्लानेटको रेस्क्यु गर्नुपर्छ र प्लानेटलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ भन्ने यसको मेन थिम रहेको छ। र अर्को आयो प्रफिट। कुनै पनि बिजनेसको मोटिभ भनेको प्रफिट हुन्छ, बट यसको प्रफिट चाहिँ कसरी हुनु पर्यो भनेपछि चाहिँ लङ टर्म गोल चाहिँ इन्भाइरोमेन्ट कन्जर्भेसन पनि रहनुपर्नेछ। अब हामीले यो कुरा गर्दै जाँदा ESG भन्ने एउटा शब्द आउँछ, इन्भाइरोमेन्ट, सोसल र गभर्नेन्स। यो अब धेरै डिस्कसनको विषय पनि रहेको छ र यो धेरै अर्गनाइजेसनहरूले यसलाई फर्मली इन्फर्मली एडप्ट पनि गरिराख्नु भएको छ। अब ESG भनेको विश्वव्यापी एउटा कन्सेप्ट हो। इन्भाइरोमेन्ट, सोसल र गभर्नेन्स यो तिनवटा मेन पिलरलाई चाहिँ कसरी हामीले अगाडि लगेर चाहिँ एउटा प्लानेट र सोसाइटी एज अ होललाई नै कसरी प्रिजर्भ गर्ने भन्ने कुरा आउँछ। र यसमा चाहिँ अब हामीले कन्क्लुजनमा कुरा गर्नुपर्दा चाहिँ सस्टेनेबिलिटी भनेको चाहिँ एउटा लङ टर्म प्लान हो जसले गर्दा चाहिँ आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा यस्तो प्लानेट तथा सोसाइटी दिन सकौँ कि जसमा चाहिँ सबैको इन्क्लुजन होस् र प्लानेट अर्थले दिएको बेनिफिट चाहिँ फ्युचरमा पनि यसको बेनिफिट्सहरू चाहिँ आइराखोस्। यस्तो हिसाबले चाहिँ हामीले एउटा ESG को रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। Why sustainability matters त? हामीलाई सस्टेनेबिलिटी किन चाहिएको छ र आजको दिनमा यो सस्टेनेबिलिटी सबसे ठुलो ग्लोबल च्यालेन्ज तथा ग्लोबल कन्सर्न किन रहेको छ त अल ओभर the world भन्ने कुरामा हामी छोटो डिस्कसन गर्नेछौँ। ग्लोबल च्यालेन्जेसमा के रहेको छ भने चाहिँ सबैतिरको क्लाइमेट चेन्ज, यसमा हाम्रो रिसोर्सेस, रिन्युएबल रिसोर्सेसहरू हाम्रो धेरै नै कम छ र नन रिन्युएबल रिसोर्सेस हामीले धेरै नै, जस्तै पेट्रोलियम पदार्थहरू हामीले युज गर्दै गइरहेछौँ र ग्लोबली नै एउटा सोसल इनइक्वालिटी पनि देखेको छ। त्यस भएर सस्टेनेबिलिटी चाहिँ एउटा इम्पोर्टेन्ट ग्लोबल च्यालेन्ज नै भएर अगाडि आएको छ। र यसमा स्टेक होल्डर्सहरू भनेको चाहिँ कम्युनिटी एज अ होल नै, इन्भेस्टर, कन्ज्युमर, गभर्मेन्ट कोही पनि यसको पर्भ्यूभन्दा बाहिर चाहिँ रहन सकेको छैन। स्टेक होल्डर्सहरूको चाहिँ अब एक्सपेक्टेसन पनि यस्तो भइसकेको छ, बिजनेस हाउसेस जसले चाहिँ इन्भाइरोमेन्टलाई, सोसल गभर्नेन्स स्ट्रक्चरलाई जसले राम्रोसँग कम्प्लाई गर्नुहुन्छ उहाँहरूलाई चाहिँ इन्भेस्टरहरूले मेन फोकस दिएकोदेखि लिएर यसमा चाहिँ गभर्मेन्टको पनि स्पेसल कन्सिडरेसनहरू रहने चाहिँ अल ओभर the world नै ट्रेन्ड आइसकेको छ। कन्ज्युमरहरूको पनि इन्भाइरोमेन्टल फ्रेन्डली प्रोडक्ट्समा जाने, रिसाइकलेबल प्याकेजिङहरूमा जाने, यस्तो यस्तो कुराहरूले चाहिँ अहिले ग्लोबल ट्रेन्ड नै चेन्ज भइरहेको देख्न सकिन्छ। हाम्रो बिजनेस पर्सपेक्टिभबाट पनि जसले चाहिँ इन्भाइरोमेन्टलाई, सोसल इन्क्लुजनलाई, गभर्मेन्ट स्ट्रक्चरलाई राम्रोसँग कम्प्लाई गर्नुहुन्छ उहाँहरूको चाहिँ बिजनेसमा पनि पोजिटिभ इम्प्याक्ट आएको नै अल ओभर the world देख्न सकिन्छ। ESG को पिलर्सहरूलाई कम्प्लाई गर्नुभएको छ उहाँहरूले फाइनहरू नलाग्ने, सब्सिडीहरू पाउने र इभन तपाईँको लोनहरू समेत सस्तो रेटमा पाउने, यस्तो यस्तो चाहिँ तपाईँहरूले फेसिलिटीहरू पाउने भएर अल्टिमेटली ESG मा जाँदा चाहिँ अर्गनाइजेसनहरूलाई अल्टिमेटली बेनिफिट भएको नै देखिन सकिन्छ। अब हामी एज अ प्रोफेसनल अकाउन्टेन्टको चाहिँ रोल यसमा के रहेको छ भनेपछि अब हामी अकाउन्टेन्ट ब्यालेन्स सिट मात्रै नै हामीले सर्टिफाई गर्ने होइन कि अहिले त गभर्नेन्स स्ट्रक्चर, इन्भाइरोमेन्टमा के इम्प्याक्ट गरेछ, इभन ESG reporting समेत हामीले सर्टिफाई गर्नुपर्ने र यसमा रिपोर्टिङ गर्नुपर्ने रोल पनि अकाउन्टेन्टहरूको बढेको हुनाले यसमा पनि हामी पनि यसमा एउटा ठुलो स्टेक होल्डर हुँदै गइरहेको छौँ। So why sustainability matters? Sustainability किन आजको दिनमा यति इम्पोर्टेन्सको विषय रहेको छ र यो एउटा ग्लोबल च्यालेन्ज हामीले के के फेस गरिरहेछौँ त? अब ग्लोबल च्यालेन्जकै कुरा गर्नुपर्दा अहिले क्लाइमेट चेन्जदेखि लिएर नेचुरल रिसोर्सेसहरूको डिप्लेसन, सोसल इनइक्वालिटी ग्लोबली नै बढेको, यो यस्तो कुराहरूले गर्दा चाहिँ आजको दिनमा सस्टेनेबिलिटी चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट विषय रहेको छ। यसमा अगाडि बढ्नुपर्दा चाहिँ अर्गनाइजेसनहरूलाई पनि धेरै नै प्रेसर छ कि इन्भाइरोमेन्ट फ्रेन्डली रिसोर्सेसहरू युज गर्नुपर्ने, सोसल इन्क्लुजनदेखि लिएर गभर्मेन्ट स्ट्रक्चरलाई चाहिँ राम्रो पार्नुपर्ने चाहिँ अर्गनाइजेसन, कम्पनीहरूलाई र बिजनेस हाउसलाई ठुलो नै यसको प्रेसर पनि आजको दिनमा रहेको छ। स्टेक होल्डर्सहरू यसमा चाहिँ को को रहेको छन् भन्नु पर्ने कुरा गर्दा चाहिँ सस्टेनेबिलिटीमा चाहिँ पहिला स्तरीय चाहिँ एक्टिभिस्टहरू मात्र नरहेर सरकारदेखि लिएर इन्भेस्टर, कस्टमर, बिजनेस हाउस सबै नै यो सस्टेनेबिलिटीको चाहिँ स्टेक होल्डर रहेको छ। फर इक्जाम्पल, अब यसमा चाहिँ हाम्रो धेरै कम्पनीहरूले चाहिँ कसरी इन्भाइरोमेन्टलाई ह्यान्डल गरेको छ, उहाँहरूको बिजनेस अपरेसनले इन्भाइरोमेन्टमा केही इम्प्याक्ट परेको छ कि छैन, उहाँले सोसल इस्युहरूलाई कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूको वर्क स्ट्रक्चर के छ, उहाँहरूको वर्क एथिक्स के छदेखि लिएर यो र गभर्मेन्ट्समा पनि उहाँहरूले कसरी आफ्नो अर्गनाइजेसन चलाउनु भएको छ भने ठुलो महत्त्व राख्ने गरेको छ। अब इभन कन्ज्युमर्सहरूको केसमा पनि अहिले चाहिँ कन्ज्युमरहरूले एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली प्रडक्ट जानी, जसले चाहिँ इन्भाइरोमेन्टलाई इफेक्ट गर्छ त्यस्तो प्रडक्टलाई डिस्कार्ड गर्ने पनि केसहरू चाहिँ बिस्तारै वर्ल्ड वाइड फेनोमिनमको रूपमा सुरु भइसकेको छ। बिजनेस पर्सपेक्टिभको रूपमा हेर्दा चाहिँ सस्टेनेबिलिटी चाहिँ बिजनेसको लागि चाहिँ एउटा लङ टर्म प्लानिङ पनि हुनसक्छ, जसले गर्दा चाहिँ तपाईँले कुनै पनि बिजनेस हाउसको लङ टर्म भिजनसँग यसलाई म्याच गर्यो भने प्रफिटेबिलिटी यसमा अटोमेटिक नै इन्कर्पोरेट हुने देखिन्छ। यसले तपाईँको सस्तोमा ब्याज पाउनेदेखि लिएर गभर्मेन्ट सपोर्टदेखि लिएर तपाईँको इभन यसमा ग्रिन एनर्जीहरूको युजले कस्ट सेभिङ अपर्च्युनिटीहरू पनि बिजनेस हाउसको लागि क्रिएट गर्न सकिन्छ। अब हामीले प्रोफेसनलहरूको लागि यसमा के रोल र हामी एज अ प्रोफेसनल अकाउन्टेन्टले चाहिँ यसमा के कन्ट्रिब्युट गर्न सक्छौँ? आजको दिनमा अकाउन्टेन्टहरूले ब्यालेन्स सिट मात्र सही गर्ने होइन कि तपाईँको अर्गनाइजेसनले सोसल इम्प्याक्ट के गरिराख्नु भएको छ, इन्भाइरोमेन्टमा के इम्प्याक्ट गरिराख्नु भएको छ, गभर्नेन्स कस्तो छ समेत तपाईँहरूले सर्टिफाई गर्नुपर्ने केसेसहरू आइसकेको छ। र ESG चाहिँ एउटा नन फाइनेन्सियल इन्डिकेटर कुनै पनि अर्गनाइजेसनको पर्फर्मेन्सको रहेको छ। यसले गर्दा चाहिँ प्रोफेसनल अकाउन्टेन्टहरूको रोल यसमा झन् झन् बढ्दै गइरहेको ग्लोबली नै देख्न सकिन्छ। अब हामी जाउँ युनाइटेड नेसनले इन्ट्रोडक्सन गरेको सस्टेनेबल डेभलपमेन्ट गोल्स। 17वटा SDG गोल्समा 169 टार्गेट यिनीहरू चाहिँ 2030सम्म चाहिँ हामीले अचिभ गर्ने भनेर ग्लोबली नै युएनको मेम्बर्सहरूले अग्री गर्नुभएको छ र यो हामी जस्तो नेपाल जस्तो देशलाई पनि लागू हुन्छ। अब SDG गोलहरूमा चाहिँ 17वटामा हामी डिस्कस नगरे पनि यसमा चाहिँ कभर हुने भनेको चाहिँ पोभर्टीलाई खतम गर्नेदेखि लिएर एजुकेसन सबैलाई, क्लाइमेटको संरक्षण र पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसनल फाउन्डेसनहरूको पनि यसकोमा कुरा गर्ने गरेको छ। यसमा 169 टार्गेटमा चाहिँ अल्टिमेटली भिजन चाहिँ के रहेको छ भनेपछि prosperity and peace for people and the planet now and into the future भन्ने नारा चाहिँ यसमा लिएर गएको छ। अब यो SDG को स्पेसियालिटी के छ त? यस हरेक देशले चाहिँ यसमा SDG गोल्सहरू चाहिँ अचिभ गर्नलाई चाहिँ किन अघि बढेर आफ्नो गभर्मेन्ट प्लान एन्ड पोलिसीमा नै यसलाई इन्कर्पोरेट किन गरेको छ त? त्यसमा पनि हामी छोटो डिस्कस गरौँ। नेपालले पनि यो SDG गोललाई रेकग्नाइज गरेर आफ्नो नीति तथा कार्यक्रमहरूमा SDG लाई एकदमै इम्पोर्टेन्समा राखेको छ। हामी अहिले 2025मा छौँ, हामीसँग जम्मा 5 वर्ष रहेको छ यो गोलहरू मिट गर्न र यसमा चाहिँ ठुलो ग्लोबल कन्सर्न रहेको छ कि हामी यो ट्र्याकमा छौँ कि छैनौँ, यो गोलहरू मिट गर्नलाई हामी स्लो छौँ कि 2030 त हामीले भन्यौँ, 5 वर्षभित्र यो सबै हुन्छ कि हुँदैन। अब यसको च्यालेन्जेसहरू पनि आफ्नै किसिमको आफ्नो देशको रहला, कुनै देश गरिब भएको कारणले गर्दा, इन्डस्ट्रियलाइजेसनले गर्दा इन्भाइरोमेन्टमा ठुलो इम्प्याक्ट होला। तर यो भन्दै गर्दा चाहिँ तपाईँले SDG गोल हामी मिट गर्न सक्दैनौँ भने वेभर चाहिँ लिन सक्नुहुन्न। अब हामीले यसमा कसरी अगाडि बढ्नु पर्यो भनेपछि यस्तो डेभलपमेन्ट हुनु पर्यो कि जसले चाहिँ यो 17वटा गोल जुनले छ त्यसलाई चाहिँ कम्प्लिमेन्ट गरोस्। SDG कसको हो त? कसको रेस्पोन्सिबिलिटी हो? सरकारको हो कि व्यापारिक घरानाहरूको हो कि यो एनजिओ आइएनजिओ हो कि नेपाल जस्तो देशमा कसको हो त यो रोल? SDG चाहिँ हामी सबैको सेयर्ड रेस्पोन्सिबिलिटी हो, निजी रेस्पोन्सिबिलिटी होइन कि यो सबै एज अ इन्डिभिजुअलदेखि लिएर गभर्मेन्ट लेभलसम्म नै यसको चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो कि यो हामीले SDG गोललाई चाहिँ कम्प्लिमेन्ट गर्नु पर्यो, जसले गर्दा चाहिँ फ्युचरमा हाम्रो यो प्लानेटदेखि लिएर सोसाइटीसम्म पनि एउटा हामीले फ्युचरमा हस्तान्तरण गर्ने पुस्तालाई चाहिँ राम्रो हुँदै जाओस्। अब कम्पनी र प्रोफेसनल्सहरूको पोइन्ट अफ भ्यूबाट हेर्दा चाहिँ हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त यो गोलमा? बिजनेस हाउसेसहरूले सस्टेनेबल कन्जम्सन एन्ड प्रोडक्सन भन्ने 12 नम्बरको एउटा SDG गोल छ र त्यसको टार्गेट 12.6 पनि भन्छौँ, जसमा चाहिँ कम्पनीहरूलाई के इन्करेज गर्छ यसले भनेपछि लार्ज र ठुलो मल्टिनेसनल कम्पनीहरूले चाहिँ सस्टेनेबल प्र्याक्टिस चाहिँ अगाडि बढाउनु पर्यो, जसले गर्दा सस्टेनेबल रिपोर्टिङ साइकल होस्, ग्लोबल सप्लाई चेनमा नै सस्टेनेबिलिटी इन्कर्पोरेट होस् भनेर चाहिँ यो टार्गेट लिएको छ। र त्यसमा एउटा इन्डिकेटर समेत रहेको छ कि यो सस्टेनेबिलिटी रिपोर्टमा चाहिँ यसमा ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी पनि हुनुपर्छ र यो एनुअल रिपोर्टमा पनि डिस्क्लोज हुनुपर्ने कुराहरू छ यसमा। तर अब यही भन्दै गर्दा प्र्याक्टिसमा के छ त? अब प्र्याक्टिसकै कुरा गर्नुपर्दा तपाईहरुले रिपोर्टिङ गर्दा ब्यालेन्स सिटको नम्बरहरू त रिपोर्ट गर्नुहुन्छ, तर ब्यालेन्स सिटको नम्बर सहित अहिले तपाईहरुले एनर्जी युसेज कस्तो छ त, तपाईहरुले रिन्युएबल एनर्जी युज गर्नुहुन्छ, नन रिन्युएबल गर्नुहुन्छ, तपाईहरुले कन्ज्युम गरेको एनर्जीले कार्बन एमिसन कति भइरहेछ, इन्भाइरोमेन्टमा कति यसको इम्प्याक्ट छ, तपाईले आफ्नो कर्मचारीहरूलाई कसरी ट्रिट गर्नुहुन्छ, उहाँहरूको वेलबिङको लागि के गर्नु भएको छ र तपाईहरुले आफ्नो वेस्ट मटेरियलहरूलाई कसरी म्यानेज गर्नुहुन्छ, यो सबै कुराहरू तपाईले आफ्नो रिपोर्टमा डिस्क्लोजर गर्नुपर्ने हुन्छ। यसले गर्दा के हुन्छ, तपाईको ट्रान्सप्यारेन्सी अझै बढ्दै जान्छ र तपाईको अर्गनाइजेसनले कस्तो पर्फर्म गर्यो त, फाइनेन्सियल पोइन्ट अफ भ्यू मात्र होइन कि नन फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट पनि कसरी अगाडि बढ्यो भनेर पनि यसको लागि एउटा इन्डिकेटर हुन जान्छ। धेरै मल्टिनेसनल कम्पनीहरूले विश्वव्यापी रूपमा नै एसडिजीलाई आफ्नो कम्पनीको भिजन र मिसनमै इन्कर्पोरेट गरेर लगिसकेको छ। अब इक्जाम्पलको लागि भनौँ, कुनै ब्याङ्कले एसडिजी 8 भन्छौँ हामी, त्यसमा decent work and economic growth भन्छौँ। यसले चाहिँ के गर्छ भने चाहिँ फाइनेन्सियल इन्क्लुजनको लागि प्रायोरिटीमा राख्छ। फाइनेन्सियल इन्क्लुजन भन्नाले फाइनेन्सियल फेसिलिटीहरू देशव्यापी रूपमा नै सबैतिर अभाइलेबल होस् र फाइनेन्सियल लिटरेसी पनि बढ्दै जाओस्, जसले गर्दा चाहिँ इन्डिरेक्टली रूपमा चाहिँ मान्छेहरूको जीवनस्तर चाहिँ बढ्दै जाओस्। यो चाहिँ ब्याङ्कहरूले लिन सक्ने एउटा एसडिजीको गोल हुन सक्छ। र यसले के पनि जनाउँछ भनेपछि स्टेक होल्डर्सहरूलाई कि कम्पनीले फरवर्ड थिङ्किङ गरिरहेको छ र आफ्नो लङ टर्म रिस्कलाई पनि म्यानेज गरिरहेको छ। अब यसमा की टेक अवे भनेको चाहिँ सस्टेनेबल रिपोर्टिङ कम्पनीहरूले गर्दा it's directly link to SDG। तपाईको जे रिपोर्ट गर्नुहुन्छ त्यो चाहिँ एसडिजीको 17 वटा गोलसँग कहीँ न कहीँ केही न केही रूपमा चाहिँ लिङ्क भएको हुने गरेको छ। सस्टेनेबल रिपोर्टिङ भन्ने चिज चाहिँ के हो त? सस्टेनेबल रिपोर्टिङ भनेर चाहिँ हामीले ट्रेडिसनली गर्दै आएको फाइनेन्सियल स्टेटमेन्टभन्दा पर, ब्यालेन्स सिट, पिएल अकाउन्टभन्दा परको रिपोर्टिङ बुझ्छौँ। यसमा चाहिँ तपाईको ब्यालेन्स सिट सहित के के रिपोर्टिङ चाहियो त, तपाईको अर्गनाइजेसनले गरेको इन्भाइरोमेन्टमा के इम्प्याक्ट छ, सोसल तपाईले आफ्नो कर्मचारीहरूदेखि लिएर अरू स्टेक होल्डरहरूलाई तपाईले कसरी ट्रिट गर्नुहुन्छदेखि लिएर तपाईको इभन गभर्नेन्स स्ट्रक्चर, तपाईको अर्गनाइजेसन कसरी चलिरहेको छ त, त्यो समेत यसमा इन्क्लुजन हुन्छ र यो तपाईको एनुअल रिपोर्टमा चाहिँ यसको चाहिँ डिस्क्लोजर अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। सस्टेनेबल रिपोर्टमा के हुन्छ त? नेपालको कन्टेक्स्टमा सस्टेनेबल रिपोर्टिङ भनेर हार्ड एन्ड फास्ट यही नै स्ट्यान्डर्ड नआइसकेको कारणले गर्दा हामीले ग्लोबल पर्सपेक्टिभबाट हेर्दा चाहिँ तपाईले ग्रिन हाउस ग्यासहरू कति एमिट गर्नुभयो वर्षको, कति एनर्जी र वाटर रिसोर्सेसहरू युज गर्नुभयो, तपाईले वेस्ट रिडक्सनको लागि के कस्तो कदम चाल्नुभयो, तपाईको कर्मचारीको वेलबिङको लागि, उहाँहरूको मेन्टल हेल्थको लागि, उहाँहरूको सोसल सिक्युरिटीलाई के गर्नुभयो र तपाईको वर्कफोर्समा डाइभर्सिटी समेत कस्तो छ, एथनिसिटीलाई लिएर, जेन्डरलाई लिएर तपाईको डाइभर्सिटी र इन्क्लुजन के छ, त्यो पनि तपाईहरूको यसमा इन्क्लुजन हुन्छ। अब यसमा अर्को सस्टेनेबल रिपोर्टिङको मेन खम्बा भनेको चाहिँ ट्रान्सप्यारेन्सी र अकाउन्टेबिलिटी। यो चाहिँ ट्रान्सप्यारेन्ट हुनु पर्यो। कम्पनीले सोसाइटीलाई, इन्भाइरोमेन्टलाई के कन्ट्रिब्युट गरेर के गर्ने यसमा तपाईको प्लान छ, त्यो अर्गनाइजेसनले फुल्ली डिस्क्लोज गर्नुपर्ने हुन्छ। यसमा अब ट्रेडिसनली तपाईको प्रफिटेबिलिटी मात्र नै गोल कम्पनीको रहने छैन। यसले चाहिँ एउटा मेजर सिफ्ट अर्गनाइजेसनको फिलोसफीमा चाहिँ आइरहेको देखिन्छ। अब ग्लोबली नै हेर्दा चाहिँ धेरैवटा स्ट्यान्डर्डहरू छ यसमा, जुनमा चाहिँ विश्वव्यापी रूपमा नि कुनै कन्ट्रीले कुनै फलो गर्ने, कुनैमा कुन फलो गर्ने चाहिँ रहिआएको छ। अब ग्लोबल सस्टेनेबल रिपोर्टिङ फ्रेमवर्क्सहरू हेर्दा चाहिँ यी मेजर फ्रेमवर्कहरू कुरा गर्नुपर्दा चाहिँ GRI भन्छौँ, यो चाहिँ सबसे पुरानो हो र अहिले चाहिँ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड बोर्ड समेत क्रिएट गरेको छ, जसले चाहिँ दुईटा स्ट्यान्डर्ड पनि निकालिसकेको छ। अनि यसमा अनि EU मादेखि लिएर धेरैवटा कन्ट्रीमा आफ्नै स्ट्यान्डर्डहरू पनि रहेको देखिन्छ। अब धेरैभन्दा धेरै कम्पनीले ग्लोबली सस्टेनेबिलिटीमा चाहिँ रिपोर्टिङ गर्दै आएकोमा चाहिँ एउटा ठुलो क्वेसन के आउँछ भनेपछि यो रिपोर्ट्सहरू जति डिस्क्लोजर हुन्छ त्यो चाहिँ कम्पेरेबल कसरी गर्ने र यो युजर अफ the स्टेटमेन्टलाई चाहिँ कसरी यसको चाहिँ युजफुलनेसलाई जनाउने। यो स्ट्यान्डर्ड एउटा रहेन भने चाहिँ तपाईको आफ्नै किसिमले अर्गनाइजेसनले रिपोर्ट गर्न सक्ने सम्भावना भएको हुनाले चाहिँ ग्लोबल नै सस्टेनेबिलिटी रिपोर्टिङको फ्रेमवर्कहरू चाहिँ डेभलप भइरहेको देखिन्छ। इभन इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले IFRS S1 र S2 ल्याइसकेको छ ग्लोबली, जुन चाहिँ नेपालमा चाहिँ इम्प्लिमेन्ट हुन बाँकी छ र यो छुट्टै हुने प्रोसेसमा पनि रहेको छ। यस्ता स्ट्यान्डर्डहरूले चाहिँ ग्लोबली नै यस्तो इन्फर्मेसनलाई कम्पेयर गरेर अर्गनाइजेसनको पर्फर्मेन्सलाई मेजर गर्नलाई चाहिँ सहयोग गर्नेछ। अहिलेको चाहिँ इन्टरनेसनली गोल नै के रहेको छ भने चाहिँ यो सबै स्ट्यान्डर्डलाई चाहिँ एउटा युनिफर्मिटीमा लगेर हार्मोनाइज गरेर यसलाई चाहिँ सबैले बुझ्ने भाषामा लैजानलाई चाहिँ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ एउटा International Sustainability Standard Board create गरेर यसलाई चाहिँ अगाडि बढेको छ। र ग्लोबली हेर्दा चाहिँ 71वटा स्टक एक्सचेन्ज वर्ल्ड वाइडले समेत गाइडेन्स इस्यु गरेको छ कि ESG disclosure के हुनुपर्ने हो। ठुल्ठुलो जुन स्टक एक्सचेन्ज छ ग्लोबली, तिनीहरूले चाहिँ यसमा चाहिँ उहाँहरूको स्टक एक्सचेन्जमा लिस्ट हुनलाई एउटा डिस्क्लोजर चेकलिस्ट नै बनाएर अगाडि बढेको पनि ग्लोबली हामीले देख्छौँ। स्ट्यान्डर्डहरूकै विषयमा कुरा गर्दा चाहिँ हामी सबसे पुरानो स्ट्यान्डर्ड एउटा रहेको छ ग्लोबल रिपोर्टिङ इनिसिएटिभ, GRI भन्छ जसलाई। यो चाहिँ 2000मा फर्मुलेट भएको थियो। यो चाहिँ ओल्डेस्ट र सबसे धेरै युज हुने सस्टेनेबिलिटी रिपोर्टिङ स्ट्यान्डर्ड रहेको छ। GRI स्ट्यान्डर्ड्सले के गर्छ भनेपछि यसले चाहिँ ESG टपिकमा गाइडेन्स दिने गरेको छ र यो चाहिँ वर्ल्ड वाइड नै अहिलेसम्मको मोस्ट पपुलर स्ट्यान्डर्ड ग्रुपमा रहेको छ। GRI स्ट्यान्डर्ड्समा चाहिँ देखिने मेन थिम भनेको चाहिँ environment conservation, labour practices, human rights, anti corruption, यिनीहरूलाई चाहिँ GRI स्ट्यान्डर्डले चाहिँ समेट्न खोजेको छ। यो मल्टी स्टेक होल्डर र ग्लोबल फ्रेमवर्क हो। यसमा चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसन जस्तै NGO, labour groups, investor, academician सबैले चाहिँ यसलाई फलो गरेको पाइएको छ। यसले चाहिँ ब्रोड स्टेक होल्डर्सहरूको चाहिँ निड्सलाई क्याटर गर्ने चाहिँ प्रयास यो स्ट्यान्डर्डबाट चाहिँ भएको आएको छ। तपाईँले कुनै कम्पनीको रिपोर्टिङ हेर्नुभयो र त्यसले GRI standard follow गरेको छ भए तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ कि ग्रिन हाउस ग्यासको एमिसनको बारेमा रिपोर्टिङ देख्न सक्नुहुन्छ, जेन्डरको पे ग्यापको बारेमा रिपोर्टिङ देख्न सक्नुहुन्छ र करप्सनको कुनै इन्सिडेन्ट छ भए त्यसमा पनि यसको रिपोर्टिङ देख्न सक्नुहुन्छ। नेपालमा यसको चाहिँ GRI को चाहिँ डेभलपमेन्ट सेक्टरमा चाहिँ युसेजहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँको इन्भाइरोमेन्टको केसमा पानी कति युज गर्छ, रिसोर्सेस कति युज गर्छ, यिनीहरू चिजहरू चाहिँ कभरेज हुने गरेको देखिन्छ। अब नयाँ ग्लोबल स्ट्यान्डर्ड कन्भर्जेन्सको कुरा गर्न पर्दा चाहिँ जुन चाहिँ अहिले एकदमै छलफलको विषयवस्तुमा छ, हाम्रो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले IFRS S1 र IFRS S2 भनेर दुईटा स्ट्यान्डर्ड फर्मुलेट गरेको छ। यो चाहिँ इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड बोर्डको अन्तर्गतमा रहेर यो दुईटा स्ट्यान्डर्ड चाहिँ 2023मा चाहिँ आएको छ। यो चाहिँ इन्भेस्टर फोकस स्ट्यान्डर्ड पनि भनिन्छ यसलाई। र यो स्ट्यान्डर्डसँग चाहिँ एकदमै डेभलपिङ कन्ट्रिज UK, Canada, Japan जस्तोहरू चाहिँ यो इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड बोर्डले निकालेको स्ट्यान्डर्डमा चाहिँ कम्प्लाई गर्ने चाहिँ उहाँहरूले एउटा टार्गेट पनि लिनुभएको छ। अब हामीले IFRS भनेर बुझ्ने भनेको चाहिँ हामीले अहिलेसम्म बुझेको भनेको ब्यालेन्स सिटलाई बुझ्छौँ or financial statement taken as a होललाई बुझ्छौँ। इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले समेत यसलाई चाहिँ निड चाहिँ अब फाइनेन्सियल ट्रान्ज्याक्सनको मात्र डिस्क्लोजर होइन कि तपाईँको एज अ होल अर्गनाइजेसनले कन्ट्रिब्युट गरिरहेको सोसाइटीतर्फ, इन्भाइरोमेन्टतर्फ र गभर्मेन्ट्सको समेत रिपोर्टिङ गर्नुपर्छ भनेर इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले एउटा नयाँ बोर्ड क्रिएट गरेर आफू अन्तर्गत चाहिँ ग्लोबल्ली नै नयाँ स्ट्यान्डर्ड फर्मुलेट गरेर चाहिँ यसमा चाहिँ रिपोर्टिङ चाहिँ बियोन्ड फाइनेन्सियल स्टेटमेन्ट हुनुपर्छ भनेर चाहिँ अगाडि बढेको हामीले पाउँछौँ। अब डिस्क्लोजरमा IFRS S1 र S2 को चाहिँ IFRS S1मा जाँदा चाहिँ हामीले यसमा चाहिँ जनरल तपाईँले कम्प्लाई गर्नुपर्ने ESG सँग रिलेटेड कुराहरू पाउँछौँ भनेपछि IFRS S2 को केसमा चाहिँ क्लाइमेट रिलेटेड डिस्क्लोजर्सहरूलाई चाहिँ फोकस गरेको पाउँछ। यो दुईटा स्ट्यान्डर्ड नेपालमा नआइसकेको भए पनि तर यसलाई चाहिँ हामीले भलन्टियर रूपमा फ्युचरको लागि चाहिँ एज अ प्रोफेसनल अकाउन्टेन्टले चाहिँ यसलाई एज अ बेस लिएर चाहिँ अगाडि बढ्न सक्छौँ। IFRS S1, IFRS S2 अहिले नेपालमा लागू नभइसकेको भए पनि हामीले यो IFRS S1, S2 ले बिजनेस हाउसेसहरूले चाहिँ यसलाई बेस लिएर चाहिँ आफ्नो डिस्क्लोजरहरू इन्हान्स गर्नेतर्फ चाहिँ एउटा भोलुन्टरी कदम चाहिँ पक्कै पनि लिन सक्नेछ। IFRS S1, S2 र GRI मा चाहिँ डिफरेन्स के हो त? यसमा मेन डिफरेन्स भनेको चाहिँ IASB ले निकालेको स्ट्यान्डर्डमा चाहिँ फोकस चाहिँ कसमा रहेको छ? इन्भेस्टरमा। इन्भेस्टरहरूको अहिलेको निड भनेको चाहिँ not only the financial performance, organization कसरी चल्छ त, उसले सोसल इन्क्लुजनलाई आफ्नो कम्पनीको भिजनमा राखेको छ कि छैन, इन्भाइरोमेन्टलाई के इम्प्याक्ट गरिरहेको छ आफ्नो बिजनेस अपरेसनदेखि लिएर गभर्नेन्समा पनि उहाँको कस्तो छ त भन्ने हिसाबले खोज्ने भएको भएर इन्भेस्टरको फोकस अनुसार चाहिँ IFRS S1 र S2 चाहिँ फर्मुलेट भएको छ। समरीमा भन्नुपर्दा चाहिँ ISSB ले ल्याएको सस्टेनेबल रिपोर्टिङ स्ट्यान्डर्डले चाहिँ मेन स्ट्रिम फाइनेन्सियल रिपोर्टिङलाई चाहिँ एउटा पार्ट एन्ड पार्सल बनाएर कर्पोरेट डिस्क्लोजर चाहिँ not only financial statement related कि नन फाइनेन्सियल स्टेटमेन्टलाई पनि उति नै वेटेज हुन्छ र त्यसले अर्गनाइजेसनको पर्फर्मेन्सलाई पनि उत्तिकै इम्प्याक्ट पार्छ भनेर चाहिँ यो स्ट्यान्डर्डहरूलाई चाहिँ अगाडि ल्याएको छ। यस्तै स्ट्यान्डर्डको हामीले GRI र IFRS S1, S2 को कुरा गर्नुपर्दा अरू नोटेबल हामीले स्ट्यान्डर्ड ग्लोबलहरू हेर्दा EU को आफ्नो एउटा स्ट्यान्डर्ड रहेको छ, कर्पोरेट सस्टेनेबल रिपोर्टिङ डिरेक्टिभ भनेर, TCFD भनेर धेरै अर्गनाइजेसनहरूले, धेरै कन्ट्रिजहरूले क्लाइमेट रिस्क डिस्क्लोजरमा पनि फोकस गरेको देखिन्छ र इन्टिग्रेटेड रिपोर्टिङ पनि one of the popular global फ्रेमवर्कको रूपमा चाहिँ रहेको छ। अब हामीले यहाँसम्म आइपुग्दा जति सस्टेनेबिलिटीको, ESG को डिस्कसन गऱ्यौँ, हामीले ग्लोबल पर्सपेक्टिभबाट एउटा थ्योरिटिकल रूपमा, कसरी विश्व अगाडि बढिरहेको छ भनेर हामीले सस्टेनेबिलिटी रिपोर्टिङलाई चाहिँ अहिले चाहिँ नेपालले कसरी हेरेको छ रूपमा चाहिँ हामी एउटा छोटो डिस्कसन गरौँ। एसडिजीमा नेपाल गभर्मेन्टको स्ट्रङ कमिटमेन्ट छ र एसडिजी 17वटा गोललाई चाहिँ आफ्नो नेसनल प्लानमा नै सरकारले इन्क्लुड गरेको हामीले पाएको छौँ। र प्रोग्रेसकै हेर्नु पर्दा चाहिँ अहिलेसम्म एसडिजी इन्डेक्स भन्ने हुन्छ, त्यसमा चाहिँ नेपालको स्कोर चाहिँ 68.6 र ग्लोबली हामी 85th ठाउँमा छौँ। तर हामी योभन्दा चाहिँ 85th स्थानमा रहँदा चाहिँ हाम्रो चाहिँ अगाडि यसलाई आफ्नो ऱ्याङ्किङलाई अझ इन्हान्स गर्ने च्यालेन्ज चाहिँ धेरै नै रहेको छ। नेपालमा अहिले सस्टेनेबल रिपोर्टिङको के पनि म्यान्डेटरी स्ट्यान्डर्ड कुनै पनि संस्था या कुनै पनि रेगुलेटरबाट चाहिँ आजसम्म आएको देखिँदैन र यो सबै जति अर्गनाइजेसनहरूले इएसजीको बारेमा डिस्क्लोजर गरेर आएको छन्, यो सबै भोलुन्टरीली नै आफ्नो हिसाबले गरेको पाइन्छ र केही लहरूमा चाहिँ इन्भाइरोमेन्ट स्टडी गर्नुपर्ने यस्तो चाहिँ कहीँ कहीँ हामीले कुनैमा पाउँछौँ, बट यसको पनि एकदमै कम डिस्क्लोजर रिक्वायरमेन्ट छ र यो पब्लिक डकुमेन्ट पनि रहने गरेको छैन। अब नेपालको कन्टेक्समा अझै कुरा गर्दै पर्दा, अझै इलाबोरेट गर्नु पर्दा चाहिँ एकदम थोरै कम्पनीहरूले चाहिँ फरवर्ड थिङ्किङ रूपमा चाहिँ यसलाई भोलुन्टरीली आफ्नो एनुअल रिपोर्टहरूमा पब्लिस गरेको हामीले पाउन सक्छौँ। जस्तै यसमा चाहिँ सिएसआरमा के गरिरहेछ उहाँहरूले, उहाँहरूले आफ्नो स्टाफको वेलबिङको लागि के गर्न राख्नु भएको छ, यो चाहिँ तपाईँहरूले एनुअल रिपोर्ट केही इन्टरनेसनल एमएनसीहरू जुन नेपालमा प्रेजेन्ट छ र केही ठुलो संस्थाहरूले चाहिँ यसलाई भोलुन्टरी रूपमा चाहिँ तपाईँहरूले कम्प्लाई गरेर आफ्नो हिसाबले डिस्क्लोजर गरेको पाउँछौँ। तर यसमा केही स्ट्यान्डर्ड नभएको भएर चाहिँ यसमा कम्पेरेबल तपाईँले एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा गर्नु खोज्नुहुन्छ भए चाहिँ त्यो चाहिँ तपाईँलाई अभाइलेबिलिटी छैन। र सस्टेनेबल रिपोर्टिङको कन्सेप्ट चाहिँ नेपालमा भर्खर ग्रो भइरहेको भएको रिजनले गर्दा चाहिँ धेरै अर्गनाइजेसनहरूले चाहिँ यसलाई चाहिँ म्यान्डेटरी रूपमा फलो नगरेको पनि कति ठाउँमा हामीले पाउँछौँ, जुन चाहिँ ठुलो कम्पनीहरूले समेत यसमा धेरै नै कम डिस्क्लोजर गरेको या नगरेकोसम्म पनि हामीले पाउन सक्छौँ। सस्टेनेबिलिटीको अवेरनेसको लागि संस्थाहरू जस्तै हाम्रै इन्स्टिट्युट आइक्यानले चाहिँ बिस्तारै यसमा काम गरेको हामीले पाइरहेको छौँ। यसमा चाहिँ डिफ्रेन्ट रेगुलेटरहरूसँग समन्वयमा जस्तै सेबोन, राष्ट्र ब्याङ्कहरूसँग चाहिँ यसलाई कसरी ट्रान्सप्यारेन्ट डिस्क्लोजर गर्ने भन्नेमा डायलग चाहिँ स्टार्ट भएको हामीले नेपालमा आजको दिनमा देख्न सक्छौँ। अब समग्र रूपमा भन्नुपर्दा चाहिँ नेपाल चाहिँ एसडिजीको प्रिन्सिपलमा कम्प्लिटली कमिटेड छ र यसको नेसनल पोलिसी लेभलमा समेत यसको इम्प्याक्ट हामीले हेरिरहेको छौँ। तर यसमा चाहिँ धेरै नै काम गर्न बाँकी पनि देखिएको छ। हाम्रो एसडिजी गोल 2030सम्म मिट गर्नुपर्दा चाहिँ 2030सम्म मिट हुने नहुने चाहिँ एउटा ठुलो क्वेसन मार्क चाहिँ सधैँ रहने नै छ। नेपालको सस्टेनेबिलिटी रिपोर्टिङको प्र्याक्टिसेसहरूको कुरा गर्दै गर्दा अब हामी एज अ प्रोफेसनल अकाउन्टेन्टको रोल चाहिँ के हो त यसमा, त्यसकोमा हामी छोटो डिस्कसन गरौँ। हामी प्रोफेसनल अकाउन्टिङ मेन फोकस सधैँ नै फाइनेन्स र अकाउन्टिङ नै रहेको छ र यसमा चाहिँ हामीले सस्टेनेबिलिटी चाहिँ हाम्रो लागि पनि एउटा नयाँ विषय रहन सक्नेछ। हाम्रो स्कोप अफ वर्क र हाम्रो एक्सपर्टिजमा एउटा यो सस्टेनेबिलिटी पनि फ्युचरमा गएर थपिने हामीले देखिरहेको छौँ। यसमा चाहिँ हामीले बिजनेसको कोर स्ट्राटेजीमा नै सस्टेनेबिलिटीलाई चाहिँ एउटा पार्ट एन्ड पार्सल बनाएर अगाडि लाउनु पर्ने र हामी एज अ प्रोफेसनल अकाउन्टेन्टले पनि यसमा चाहिँ not only हामीले नम्बरहरूको अडिट कि हामीले उहाँहरूले गर्ने कार्बन एमिसनको, वेस्ट म्यानेजमेन्टको यो समेत तपाईँहरूको स्कोपभित्र सर्टिफाई गर्नुपर्ने चाहिँ फ्युचरमा आउन सक्ने हुनेछ। सस्टेनेबिलिटी रिपोर्टिङमा हामी प्रोफेसनल अकाउन्टेन्टहरू नेचुरल नै डेटा कलेक्सन, त्यसको एक्युरेसीमा हामीले कमेन्ट गर्न सक्ने क्यापेसिटी, रिपोर्ट गर्न सक्ने हाम्रो स्पेसियालिटीले गर्दा चाहिँ नेचुरल नै प्रोफेसनल अकाउन्टेन्टहरूको फ्युचरमा इएसजी सम्बन्धी रिपोर्टिङमा चाहिँ ठुलो रोल रहने चाहिँ हामी यसमा चाहिँ डेटा कलेक्सनमा सहयोग गर्न सक्छौँ, बिजनेस हाउसेसहरूलाई सस्टेनेबिलिटी रिपोर्ट कसरी बनाउने भनेर सहयोग गर्न सक्छौँ र इभन अस्योरेन्स रिपोर्ट पनि हामीले यसमा चाहिँ अर्गनाइजेसनहरूलाई इस्यु गर्न सक्छौँ, जसरी हामीले फाइनेन्सियल स्टेटमेन्टमा आफ्नो ओपिनियन दिँदै आएका छौँ। र अर्को एरिया भनेको चाहिँ एउटा क्यापेसिटी बिल्डिङ पनि रहन सक्छ। अर्गनाइजेसनहरूको म्यान पावरलाई हामीले ट्रेन गर्ने, यसमा हामीले not only data collection कि त्यसलाई चाहिँ हाम्रो कार्बन फुटप्रिन्टहरूलाई कसरी मिनिमाइज गर्नेदेखि लिएर धेरैवटा सेक्टरमा चाहिँ हामीले कन्सल्ट गरेर उहाँहरूको क्यापेसिटी बिल्डिङमा पनि ठुलो रोल प्रोभाइड गर्न सक्छौँ। अल्टिमेटली हामी प्रोफेसनल अकाउन्टेन्ट्सहरूले एथिक्स र गभर्नेन्समा पनि as a internal auditor, compliance auditor report गरिरहेको हुन्छौँ र इएसजीको एउटा मेन कम्पोनेन्ट भनेको गभर्नेन्स पनि रहेको भएर चाहिँ हामीले यसमा पनि ठुलो रोल प्ले गर्न सक्ने देख्छौँ। प्रोफेसनल हामीले स्ट्यान्डर्डमा रहेर, हाम्रो कोड अफ एथिक्समा रहेर काम गरेर कसरी अर्गनाइजेसनलाई चाहिँ वेल गभर्न गर्ने भनेर हामीले यसमा ठुलो भ्यालु एडिसन पनि गर्न सक्छौँ। र अन्त्यमा चाहिँ we as a leader of the फाइनेन्सियल सेक्टर, यसमा चाहिँ फाइनेन्सियल सेक्टरभन्दा बियोन्ड गएर चाहिँ हामीले अर्गनाइजेसन एज अ होललाई एउटा इएसजीको फिलोसफीमा कसरी ढाल्नेमा पनि बिस्तारै हामीले आफूलाई र अर्गनाइजेसनहरू जहाँ हामी काम गर्छौँ त्यहाँ पनि हामीले बिस्तारै ट्रान्जिसन चाहिँ गर्दै लान सक्छौँ। र अन्त्यमा हामीले आज जे जति छलफल गऱ्यौँ यसमा चाहिँ अब हामीले यसलाई कन्क्लुड गर्न पर्दा आजको सस्टेनेबिलिटी भनेको के हो त? हामीले सिम्पल अन्त्यमा भाषामा यो फ्युचर प्रुफिङ हो। फ्युचर प्रुफिङ कसरी त? हामीले हाम्रो प्लानेटको जुन नेचर छ, जुन हाम्रो सोसल इनइक्वालिटिजहरू छ, जुन गभर्नेन्समा केही डिस्टर्बेन्सहरू छ, त्यसलाई चाहिँ हामीले इन्हान्स गरेर चाहिँ फ्युचरलाई कसरी राम्रो पार्ने र पछि आउने जेनेरेसनले चाहिँ हाम्रो प्लानेट तथा हाम्रो होल सोसल फिलोसफीलाई नै कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सस्टेनेबिलिटीले भन्ने गरेको छ। र अब एसडिजीको पनि हामीले गर्दा 17वटा गोल भनेको छौँ, जुन हामीले each and every SDG discuss नगरे पनि अल्टिमेटली यसले भनेको चाहिँ पोभर्टी एलिभेसन, सबैलाई एजुकेसन एन्ड हेल्थ र अल्टिमेटली गएर चाहिँ एउटा एथिकल सोसाइटी क्रिएट गर्ने चाहिँ यसको गोल रहेको छ। र रिपोर्टिङ्सको कुरा गर्न पर्दा चाहिँ रिपोर्टिङ किन चाहियो त हामीलाई? अर्गनाइजेसनहरूलाई तपाईँले अकाउन्टेबल बनाउने र यसलाई चाहिँ मेजर गरेर चाहिँ अर्गनाइजेसनहरूले कसरी काम गरिरहेछ, not only आफ्नो बिजनेस कसरी चलाइरहेछ कि होल सोसाइटी तथा इन्भाइरोमेन्टलाई चाहिँ के कन्ट्रिब्युट गरिरहेछ त, यो सबै कुराहरू चाहिँ हामीले यो आजको सेसनबाट लिन सक्छौँ। नेपालको कन्टेक्समा अन्त्यमा कुरा गर्नुपर्दा चाहिँ नेपाल पनि अब इएसजीको मोडलमा अगाडि बढिसकेको छ र हामीले पनि बिस्तारै कामहरू थाल्ने गरिसकेका छौँ। अब हामीले पनि ट्रान्सप्यारेन्ट अर्गनाइजेसनहरूलाई ट्रान्सप्यारेन्ट र रेस्पोन्सिबल बनाउन सिकाउनुपर्छ, not only financial रिपोर्टिङको सेक्टरमा कि नन फाइनेन्सियल रिपोर्टिङ पनि उत्तिकै इम्पोर्टेन्ट छ र यसले उहाँहरूको पर्फर्मेन्समा त्यत्तिकै नै इम्प्याक्ट पार्छ भन्ने नलेज चाहिँ हामीले ह्यान्डओभर चाहिँ गर्नुपर्ने हुन्छ। अन्त्यमा कन्क्लुड गर्नुपर्दा हाम्रो आर्गुमेन्ट चाहिँ सस्टेनेबिलिटी भनेको चाहिँ एडिसनल कम्प्लायन्स मात्र होइन, it's a part of a modern business भनेर चाहिँ हामीले बुझ्नुपर्छ, जसले गर्दा चाहिँ एउटा राम्रो बेटर वर्ल्डको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ। यसले चाहिँ यसलाई सिम्पली एउटा कम्प्लायन्स एक्सर्साइज, एउटा चेकलिस्ट मात्र नसम्झिकन चाहिँ यसलाई चाहिँ आफ्नो बिजनेस मोडलमा नै इन्कर्पोरेट गरेर अगाडि लानुपर्छ र जसले गर्दा चाहिँ अर्गनाइजेसनहरू लङ रन चाहिँ सस्टेन हुन सकोस्। सस्टेनेबिलिटी रिपोर्टिङ चाहिँ एउटा एक्स्ट्रा कम्प्लायन्स रूपमा मात्र अर्गनाइजेसनहरूले लिनु भएन कि यसलाई चाहिँ आफ्नो बिजनेस मोडलमा नै इन्कर्पोरेट गरेर अन्त्यमा कन्क्लुड गर्नुपर्दा चाहिँ सस्टेनेबिलिटीलाई चाहिँ बिजनेस हाउसहरूले एउटा कम्प्लायन्सको रूपमा नलिकन यसलाई चाहिँ एउटा यस्तो रूपमा लिनु पऱ्यो कि जसले चाहिँ आफ्नो बिजनेस मोडलमा इम्बेड गरेर चाहिँ अगाडि बढ्दा चाहिँ उहाँहरूको लङ टर्म सस्टेनेबिलिटी अर्गनाइजेसन गोलहरू पनि मिट गर्ने यसले हेल्प गर्छ भन्ने फिलोसफी चाहिँ दिमागमा राखेर अगाडि बढ्नु पऱ्यो। र हामी अकाउन्टेन्टहरूले पनि यो बिजनेस हाउसेसहरूलाई, कम्पनीजहरूलाई चाहिँ यसको बारेमा नलेज प्रोभाइड गरेर चाहिँ हामी यो चाहिँ कम्प्लायन्स मात्र होइन कि यो भनेको चाहिँ मस्ट चिज हो, यो नभइकन चाहिँ लङ टर्म सस्टेनेबल कुनै पनि अर्गनाइजेसन मात्र नभई नै प्लानेट नै लङ टर्म सस्टेनेबल नरहला भन्ने कुरालाई अगाडि बढाएर चाहिँ हामीले यसलाई चाहिँ as a part of our daily life नै अगाडि लानुपर्ने आजको दिनमा चाहिँ रिक्वायरमेन्ट देखिन्छ। यति भन्दै यो सस्टेनेबिलिटी इन्ट्रोडक्सनको भिडियोको फर्स्ट पार्ट म यहाँ कन्क्लुड गर्न चाहन्छु। तपाईँहरूलाई आशा छ तपाईँहरूलाई यसमा धेरै नै भ्यालु एडिसन भयो होला र सस्टेनेबिलिटीको बारेमा केही बेसिक कन्सेप्टहरू मैले उजागर गर्न सकेँ होला। साथ बसिदिनु भएकोमा धन्यवाद।
नमस्कार, मेरो नाम रोशन दाहाल। आज हामी कुरा गर्नेछौँ ग्लोबल रिपोर्टिङ फ्रेमवर्क सस्टेनेबिलिटीमा आधारित रही, जसमा हामी GRI, Global Reporting Initiative, Integrated Reporting र IFRS S1 र S2 को बारेमा छलफल गर्नेछौँ। जलवायु परिवर्तनको यस समयमा व्यवसायहरूले आफ्नो वास्तविक प्रभाव देखाउने विश्वसनीय रिपोर्टिङ ढाँचाको अनिवार्य छ, तर धेरै ढाँचाहरूले चाहिँ भ्रम मात्रै सिर्जना गराएका छन्। सो आज हामी तीनवटा मुख्य रिपोर्टिङ ढाँचामा कुरा गर्नेछौँ, जसमा Global Reporting Initiative, Integrated Reporting र IFRS S1 र S2 को बारेमा सरलमा बुझ्नेछौँ। यी केवल कागजात भर्ने औपचारिकता मात्रै होइन, यिनीहरूले एउटा फ्रेमवर्क देखाउँछ। त्यो फ्रेमवर्कमा आधारित रहेर चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्नेछ। यो रिपोर्टिङहरूले जोखिम व्यवस्थापन, लगानी आकर्षण र भविष्यको योजना यिनीहरू सबैलाई चाहिँ समेटेर एउटा आधार स्तम्भ बनाउँछन्। नेपालमा पनि आइक्यानले यी मानकहरूलाई अघि सारिरहेको छ। ग्लोबल रिपोर्टिङ इनिसिएटिभ्स यो एउटा इन्डिपेन्डेन्ट इन्टरनेसनल संस्था हो, जसले चाहिँ बिजनेस, गभर्मेन्ट र अरू अर्गनाइजेसनहरूलाई चाहिँ बुझ्न र कम्युनिकेट गर्न चाहिँ हामीले गरेको बिजनेसले चाहिँ क्लाइमेट चेन्ज, ह्युमन राइट्स र करप्सनमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ ग्लोबल रिपोर्टिङ इनिसिएटिभले देखाउँछ। ग्लोबल रिपोर्टिङ इनिसिएटिभको यदि हामीले हिस्ट्री हेर्ने हो भनेदेखि चाहिँ सन् 1989मा एक्सन भाल्देज तेल चुहावट अथवा एक्सन भाल्देज ओइल स्पिल भन्छ इन्टरनेसनली त्यसलाई, एउटा ठुलो वातावरणीय दुर्घटना थियो जुन सन् 1989 मार्च 24 तारिकमा भएको थियो। त्यस दिन एक्सन भाल्देज नामक तेल बोक्ने जहाज अलास्काको प्रिन्स विलियम साउन्डमा दुर्घटनाग्रस्त भयो र करिब 1 करोड 10 लाख ग्यालन कच्चा तेल पानीमा फैलियो। यसले गर्दा त्यहाँको वातावरणमा ठुलो र लामो समयसम्म रहने क्षति पुग्यो। लाखौँ समुद्री चराहरू, समुद्री जीवजन्तुहरू, सिल र चिलहरू मरे र स्थानीय माछा मार्ने समुदायहरूलाई पनि ठुलो नोक्सान भयो। यो घटनाले कर्पोरेट इन्भाइरोमेन्ट रेस्पोन्सिबिलिटी अथवा कर्पोरेट वातावरणीय जिम्मेवारी र यस्तो दुर्घटनाको लागि तयारीको कमीबारे जनस्तरमा व्यापक आक्रोश फैलियो। एक्सन भाल्देज तेल चुहावट अथवा एक्सन ओइल स्पिल भएको 8 वर्षपछि यो घटना एउटा क्याटलिस्टको रूपमा चाहिँ भएर यस महत्त्वपूर्ण सार्वजनिक आक्रोश र कर्पोरेटहरूले वातावरण र समाजमा पार्ने प्रभावबारे बढ्दो चेतना कारण ग्लोबल रिपोर्टिङ इनिसिएटिभको स्थापना सन् 1997मा भएको थियो। यो तेल चुहावटले कर्पोरेट पारदर्शिता र उनीहरूको वातावरणीय तथा सामाजिक सम्पादनको लागि जवाबदेहिताको तत्काल आवश्यकतालाई जोड दिएको थियो। जीआरआईको जन्म यही एक्सन ओइल स्पिलको कारणले पनि भयो भन्छन्। यो एउटा क्याटलिस्टको रूपमा यसले एउटा भूमिका खेल्यो र यसले चाहिँ अब जीआरआई भनेको के हो त भन्दा जीआरआईले चाहिँ कम्पनीको वातावरण, समाज र सुशासनमा पर्ने प्रभावलाई नाप्ने ढाँचा प्रस्तुत गर्दछ। यसको खासियत के हो भन्दाखेरि यसले इम्प्याक्ट मेटेरियलिटीमा कुरा गर्छ। जीआरआईको तिनवटा स्तर छ। सो पहिलो स्तरमा युनिभर्सल स्ट्यान्डर्ड्स, दोस्रो स्तरमा चाहिँ सेक्टर स्पेसिफिक स्ट्यान्डर्ड्स हुन्छ र तेस्रोमा चाहिँ टपिक स्पेसिफिक स्ट्यान्डर्ड हुन्छ। अब यहाँ छेउको डायग्राममा हजुरले हेर्न सक्नुहुन्छ, सबभन्दा तलको बेस भनेको युनिभर्सल स्ट्यान्डर्ड हो र यो युनिभर्सल स्ट्यान्डर्ड्समा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ जब कम्पनीले चाहिँ होइन अब हामी ESG reporting गर्छौँ, अब हामी चाहिँ ESG reporting गर्न अब रेडी छौँ, अब हामी एउटा फर्स्ट स्टेप चाल्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ युनिभर्सल स्ट्यान्डर्ड फलो गरिन्छ। त्यसमा चाहिँ सुरुमा हामीले गर्नुपर्ने प्रिपरेसन जेनरल डेटाबेसहरू राख्नुपर्छ र त्यसपछि चाहिँ हामी सेक्टर स्पेसिफिक जान्छौँ। सेक्टर स्पेसिफिकमा चाहिँ अब यो हामीले एउटा जेनरल डिस्क्लोजर, जेनरल चाहिँ रिपोर्टिङ्स र डेटा हामीले कलेक्ट गरिसकेपछि अब भोलिको दिनमा हामी यसमा अझै कसरी सुधार गर्ने भन्दाखेरि हामी सेक्टर स्पेसिफिक जान्छौँ। हामी कुन इन्डस्ट्रीमा चाहिँ हामी बिलङ गर्छौँ र त्यो इन्डस्ट्री स्पेसिफिक चाहिँ सर्टेन सेक्टरल स्ट्यान्डर्ड्सहरू छन्, त्यो सेक्टरल स्ट्यान्डर्ड्सलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तो ओइल एन्ड ग्यास भयो, यहाँ हेर्न सक्नुहुन्छ एग्रिकल्चर लेखिएको छ। सो यसरी नै हामीले विभिन्न सेक्टर वाइज हामीले चाहिँ जीआरआईमा रिपोर्टिङ गर्न सक्छौँ। यो चाहिँ अलि युनिभर्सलभन्दा अलि मोर अलि स्पेसिफिक हुन्छ। त्योभन्दा पनि बढी स्पेसिफिक जान थालेपछि चाहिँ अब त्यो चाहिँ अलिकति अब हाई लेभलको ठुलो कम्पनीहरूले एकदमै जीआरआईमा वर्कआउट गरिसकेको, एकदम प्रिपेयर भइसकेको कम्पनीहरूले चाहिँ जीआरआईको टपिक स्ट्यान्डर्ड्समा गएर चाहिँ पर्टिकुलर टपिक्सहरू दिएको छ। त्यो टपिक्समा चाहिँ हामीले कस्तो कस्तो किसिमको डेटाहरूको चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ, कुन किसिमले रिपोर्टिङ गर्नुपर्ने हुन्छ, ती विभिन्न कुराहरू दिएको छ। सो यो रिपोर्टिङ स्ट्यान्डर्ड्स आउनुको चाहिँ सबभन्दा एउटा ठुलो चाहिँ रोल चाहिँ के भयो भन्दाखेरि अब विभिन्न कारणले गर्दाखेरि चाहिँ अब संसारभरि नै कर्पोरेट वातावरणमा चाहिँ अब कर्पोरेटको चाहिँ वातावरणमा असर भएको कुरालाई चाहिँ रिपोर्टिङ गर्न भन्छन्। सो त्यो रिपोर्टिङ चाहिँ अब सबैले आफ्नो तरिकाले गर्न थाले हैन। कसैले चाहिँ राम्रो राम्रो पक्ष मात्रै देखाउन थाले, हामीले चाहिँ रुख रोपेका छौँ, हाम्रो चाहिँ हरियो छ, हाम्रो चाहिँ प्याकेजिङको सामानहरू चाहिँ एकदमै रिसाइकल गर्ने खाले छ। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ आफूलाई चाहिँ जुन कुरा चाहिँ राम्रो इमेज बनाउँछ कम्पनीको ती कुराहरूलाई मात्रै सेयर गर्न थाले। तर वास्तवमा चाहिँ उनीहरूले चाहिँ त्यो टोटल होल प्रोडक्सन प्रोसेसमा अथवा उनीहरूको होल बिजनेसमा चाहिँ उनीहरूले चाहिँ इन्भाइरोमेन्टलाई कहाँ कहाँ इम्प्याक्ट गरेछन्, कति राम्रो इम्प्याक्ट गरेछन्, कति नराम्रो इम्प्याक्टहरू गरेछन्, सो ती कुराहरूको चाहिँ एउटा स्ट्यान्डर्डाइज रिपोर्टिङ भएन। सो त्यतिखेर चाहिँ एउटा सबभन्दा एकदम चलेको एउटा चाहिँ क्याप्सन आइएको थियो जसलाई चाहिँ हामी ग्रिन वासिङ भन्छौँ। सो ग्रिन वासिङ भनेको चाहिँ आफ्नो ब्यालेन्स सिटलाई, आफ्नो फाइनेन्सियल स्टेटमेन्टलाई, आफ्नो रिपोर्टिङलाई चाहिँ अलि हरियो देखाउने, हरियो बनाउने, तर वास्तवमा चाहिँ ती हरियो छन् कि छैनन् भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ मापन गर्ने चाहिँ कुनै पनि स्ट्यान्डर्ड नभएको बेलामा चाहिँ जीआरआई स्ट्यान्डर्डले चाहिँ त्यसमा ठुलो भूमिका खेलेको छ इन्टिग्रेटेड रिपोर्टिङको। सो यो इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ कम्पनीको मूल्य सिर्जना अथवा भ्यालु क्रिएसनको कुरा गर्छ। यसको हिस्ट्री हेर्दाखेरि चाहिँ यो International Integrated Reporting Council IIRC जुन चाहिँ एउटा एकाउन्टिङ, बिजनेस र इन्भेस्टर्स सेक्टरको चाहिँ ग्लोबल लिडर्सहरूले चाहिँ एउटा डेभलप गरेको चाहिँ कर्पोरेट रिपोर्टिङ मोडल हो। सो यो चाहिँ 2010मा फर्म भयो। सो 2013मा आएर चाहिँ यो काउन्सिल फर्म भएपछि उसले फर्स्ट टाइम चाहिँ इन्टिग्रेटेड रिपोर्टिङ फ्रेमवर्क रिलिज गर्यो र यो 2013देखि 2021सम्म चाहिँ यही इन्टिग्रेटेड रिपोर्टिङ फ्रेमवर्क चाहिँ विभिन्न देशहरूमा चाहिँ यो फ्रेमवर्कद्वारा चाहिँ मान्छेले रिपोर्टिङ गर्थे। सो 2021मा आएर चाहिँ यो आइआइआरसी चाहिँ एसएएसबीसँग मर्ज भयो र एउटा भ्यालु रिपोर्टिङ फाउन्डेसन भन्ने तयार भयो र भोलि गएर चाहिँ यो भ्यालु रिपोर्टिङ फाउन्डेसन चाहिँ आइएफआरएस फाउन्डेसनसँग कन्सलिडेट भएर चाहिँ अब अहिले जुन हामीले आइएसएसबीको थ्रुबाट चाहिँ जुन आइएफआरएस S1 र S2 जुन चाहिँ अहिले हामी पछि डिस्कस गर्नेछौँ, त्यो कुरामा चाहिँ त्यहाँ गएर चाहिँ यो इन्टिग्रेट भएको छ। तर त्यो इन्टिग्रेसन हुनुभन्दा अगाडि चाहिँ यो कस्तो देखिन्थ्यो र यो कस्तो के हो इन्टिग्रेटेड रिपोर्टिङ भन्ने कुरा चाहिँ एकचोटि हेरौँ। सो यसको चाहिँ आधारहरू चाहिँ छवटा पुँजी भन्छ। एउटा कम्पनीको चाहिँ छ किसिमको पुँजी हुन्छ भन्छ। एउटा चाहिँ वित्तीय, फाइनेन्सियल क्यापिटल, दोस्रो चाहिँ निर्मित सम्पत्ति, म्यानुफ्याक्चर क्यापिटल, तेस्रो चाहिँ मानव शक्ति, ह्युमन रिसोर्स क्यापिटल, अनि त्यसपछि बौद्धिक क्यापिटल, सो इन्टेलेक्चुअल क्यापिटल भन्छन्। अनि त्यसपछि पाँचौँ चाहिँ प्राकृतिक, नेचुरल क्यापिटल, अनिखेरि के भन्छ, छैटौँ चाहिँ सामाजिक सम्बन्ध, so social and relationship capital. So यो छवटा चाहिँ मेजर क्याटेगोरिज अफ क्यापिटल चाहिँ इन्टिग्रेटेड रिपोर्टिङले भन्यो। सो यसले चाहिँ फर्स्ट टाइम चाहिँ इन्टिग्रेटेड रिपोर्टिङले चाहिँ के गर्न खोज्यो भन्दाखेरि फाइनेन्सियल र नन फाइनेन्सियल चाहिँ कनेक्ट गर्न खोज्यो। सो एउटा कम्पनीको भ्यालु जुन चाहिँ हामीले भ्यालु डिराइभ गर्दाखेरि नर्मली फाइनेन्सियल भ्यालुजहरू हामीले डिराइभ गर्थ्यौँ भनेदेखि यसले चाहिँ फर्स्ट टाइम चाहिँ के भन्यो भन्दाखेरि एउटा कम्पनीको भ्यालु चाहिँ यो फाइनेन्सियल क्यापिटल मात्रै होइन, उसँग भएको अरू सम्पत्तिहरू पनि हो र त्यो सम्पत्तिहरूलाई चाहिँ फाइनेन्सियल नन फाइनेन्सियल पर्फर्मेन्सको आधारमा हामीले चाहिँ भ्यालु हेर्नुपर्ने हुन्छ। सो यसले चाहिँ अब कसैले आफ्नो भ्यालु चाहिँ रिफ्लेक्ट गर्नु पर्थ्यो भनेदेखि चाहिँ उसले छवटैकै भ्यालु दिन्थ्यो। सो त्यसरी चाहिँ यो इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ अलिक फरक थियो। तर यो पछि गएर चाहिँ एसएएसबीसँग गाभिएर पछि चाहिँ आइएफआरएस S1 र S2मा यो कहाँ देखिन्छ, त्यो पनि म अहिले हजुरहरूलाई भन्छु। तो आजको दिनमा चाहिँ अब वर्तमान स्थितिमा हेऱ्यो भनेदेखि चाहिँ इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ यो आइएफआरएस फाउन्डेसनमा विलिन भइसकेको छ र अहिले यसको केही झलकहरू चाहिँ आइएफआरएस S1मा देखिन्छ। सो कम्पनीहरूले चाहिँ आफ्नो वार्षिक प्रतिवेदनमा चाहिँ अब अहिले चाहिँ इएसजी रिपोर्टिङ पनि गर्छन्। सो इएसजी रिपोर्टिङ चाहिँ आइएफआरएस S1ले कभर गर्छ। सो त्यसमा चाहिँ यो कतै कतै यसको झल्को देखिन्छ। आइएफआरएस S1 र S2लाई चाहिँ अहिले न्यू ग्लोबल बेसलाइन भनिन्छ इएसजी रिपोर्टिङ। सो S1 भनेको चाहिँ जेनरल सस्टेनेबिलिटी रिस्क, हैन। सो सस्टेनेबिलिटी रिपोर्टिङमा चाहिँ जेनरल सस्टेनेबिलिटी रिस्क चाहिँ हामीले S1मा रिपोर्ट गर्छौँ। सो यसको चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ सस्टेनेबिलिटी सम्बन्धित, हैन, कुनै वित्तीय जोखिम र अवसरहरू जसले चाहिँ कम्पनीको चाहिँ जुन भ्यालु क्रिएसन छ, मूल्य सिर्जना छ, त्यो मूल्य सिर्जनामा चाहिँ इम्प्याक्ट पार्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ यो चाहिँ financial impact. So sustainability related financial risk and opportunity that affect their ability to create value. So यो कुरालाई चाहिँ हामीले S1मा रिपोर्ट गर्छौँ। सो S1मा रिपोर्ट गर्दाखेरि हामीले जेनरल सस्टेनेबिलिटी सम्बन्धी कुरा गर्छौँ, जसमा चाहिँ इएसजी पर्छ। सो इन्भाइरोमेन्टल पार्ट हो, social and governance. So scope हेरौँ। यसको स्कोपमा चाहिँ नर्मली त्यही मैले अघि भने जस्तो ESG, environmental, social and governance पर्छ। सो जसले चाहिँ कम्पनीको क्यास फ्लोमा, एक्सेस टु फाइनेन्समा र कस्ट अफ क्यापिटलमा चाहिँ यसले चाहिँ एउटा रिजनेबल इम्प्याक्ट दिन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ भन्छ S1ले। सो अनि यसको चाहिँ फोकस अघि भने जस्तो इन्टिग्रेटेड रिपोर्टिङमा हामीले डिस्कस गरेका थियौँ। इन्टिग्रेटेड रिपोर्टिङमा चाहिँ बिजनेसको value, creating value of the business. So यो S1 पनि कतै न कतै एन्टरप्राइजको भ्यालुसँग जोडिएको छ। सो कुनै पनि यस्तो रिस्क, इएसजी सम्बन्धी यस्तो चाहिँ मेटेरियल रिस्क जसले चाहिँ कम्पनी, बिजनेस, कर्पोरेटको चाहिँ भ्यालुमा इम्प्याक्ट पार्छ भनेदेखि त्यसलाई चाहिँ हामीले आइएफआरएस S1मा चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो यसको कोर कन्टेन्ट एरियाजमा हो, यसको मेन एरियाजहरू चाहिँ यो चाहिँ TCFD, Task Force for Climate Related Financial Disclosureमा चाहिँ हामीले यो टास्क फोर्सको सर्टेन पिलर्सहरूलाई चाहिँ हामीले लिएको हुन्छ, त्यसलाई चाहिँ हामीले TCFD भन्छौँ। सो यसको चाहिँ कोर कन्टेन्ट एरिया, हैन। मेजर एरियाजहरू चाहिँ हामी रिपोर्टिङ गर्दाखेरिको अब एउटा स्ट्रक्चर हुन्छ। यो स्ट्रक्चरमा चाहिँ के भन्छ भने पहिले चाहिँ गभर्नेन्समा हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो यो सस्टेनेबिलिटी सम्बन्धी चाहिँ हाम्रो दिगोपन सम्बन्धी रिपोर्टिङ चाहिँ गभर्न गर्ने चाहिँ कम्पनीमा, अर्गनाइजेसनमा चाहिँ कुन बडीले गभर्न गर्छ, बोर्डदेखि लिएर कुनै कमिटी छन् भने त्यो कमिटीको चाहिँ स्ट्रक्चर के छ त्यो सम्बन्धी हामीले चाहिँ फर्स्टमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसपछि स्ट्राटेजी, हामीले चाहिँ हाम्रो स्ट्राटेजी भने चाहिँ हामीले कसरी चाहिँ त्यो सम्बन्धी रिस्क र अपर्च्युनिटीलाई चाहिँ हामीले आइडेन्टिफाई गरिरहेछौँ। हाम्रो चाहिँ भोलिको दिनमा चाहिँ कुन कुन ठाउँमा चाहिँ जोखिम छ, हैन, कुन कुन ठाउँमा चाहिँ हामीले जोखिम देखिरहेछौँ कि जसले गर्दा भोलिको दिनमा चाहिँ इन्भाइरोमेन्टले गर्दाखेरि हाम्रो बिजनेसमा पर्ने इम्प्याक्टहरूको चाहिँ जोखिम एरिया कहाँ छ र कहाँनिर हामीले अपर्च्युनिटी हेर्दछौँ कि हामीले आफ्नो बिजनेसमा चाहिँ केही चेन्जेस ल्याउन सक्छौँ जसले चाहिँ भोलिको दिनको हुने जुन इन्भाइरोमेन्टल सोसल गभर्नेन्समा हुने चेन्जेसहरू छ त्यो चेन्जलाई चाहिँ हामीले एकोमोडेट गर्न चाहिँ हामीसँग के के अपर्च्युनिटी छ। सो त्यो अपर्च्युनिटीहरूलाई एकोमोडेट मात्रै नगरेर त्यसलाई चाहिँ हामीले कसरी एक्सेल गरेर चाहिँ बिजनेसको भ्यालु क्रिएट गर्न सक्छौँ र बिजनेसको भ्यालु अझै बढाउन सक्छौँ, त्यो एरियामा चाहिँ त्यो रिस्क र अपर्च्युनिटी चाहिँ स्ट्राटेजी के छ हाम्रो भन्ने कुरा चाहिँ हामीले त्यो सम्बन्धी चाहिँ हामीले कसरी आइडेन्टिफाई गरेर छौँ, त्यसमा चाहिँ हामीले कसरी एसेस गरेर छौँ र कसरी रेस्पोन्ड गरेर छौँ भन्ने कुरा पनि एकदम मिनिमल वेमा चाहिँ खुलाइदिनु पर्ने हुन्छ। र तेस्रो चाहिँ हाम्रो रिस्क म्यानेजमेन्ट के छ त, भोलिको दिनमा जुन हामीले स्ट्राटेजीबाट आइडेन्टिफाई गरेको जुन हाम्रो रिस्क छ त्यो जोखिम व्यवस्थापन चाहिँ हामीले कसरी गरेका छौँ भन्ने कुरा पनि यसमा खुलाउनु पर्ने हुन्छ। र अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट पार्ट जुन मलाई लाग्छ र जुन चाहिँ अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ जुन चाहिँ अलिकति चाहिँ अलि डिफिकल्ट र अलिकति टाइम लाग्ने हुनसक्छ, त्यो भनेको चाहिँ मेट्रिक्स एन्ड टार्गेट्स हो, भनेको सूचक र लक्ष्यहरू। सो सूचकहरू चाहिँ हामीले जब आइडेन्टिफाई गर्नुपर्ने त्यसको लागि चाहिँ हामीले डाटा केलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ टोटल बिजनेस प्रोसेसमा चाहिँ हामीले ESG को इम्प्याक्ट्सहरू चाहिँ हाम्रो के के छ, बाहिरको ESG को चेन्ज हुँदाखेरि हामीसँग रिस्क एन्ड अपर्च्युनिटिजहरू के के छ भने त्यसलाई चाहिँ हामीले मेट्रिक्समा चाहिँ त्यसलाई चाहिँ हामीले सूचकहरूको रूपमा चाहिँ हामीले त्यसलाई तान्नुपर्ने हुन्छ। सो त्यसलाई चाहिँ एउटा हामीले जुन कुरा चाहिँ हामीले एक्सपेक्ट गरेका कुराहरू छन्, जुन कुरा हामी देखिरहेछौँ त्यसलाई चाहिँ हामीले मेट्रिक्सको रूपमा चाहिँ हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र हामीले सर्टेन टार्गेट्सहरू पनि भोलिको आजको दिनमा चाहिँ हाम्रो यो जुन मेट्रिक्स छ भोलिको दिनमा चाहिँ यसलाई बेटर गर्नलाई हाम्रो टार्गेट्सहरू के के छन् भन्ने कुरा पनि हामीले यहाँनिर रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो अब S1 ले चाहिँ अर्को पिलर भनेको कनेक्टिभिटी हो। सो कनेक्टिभिटी पिलरमा चाहिँ के हुन्छ भन्दा हामीले जहाँ रिपोर्टिङ गरिरहेछौँ, जुन मेट्रिक्स र टार्गेट्सहरू हामीले जुन रिपोर्टिङ गऱ्यौँ त्यो चाहिँ हाम्रो फाइनेन्सियल फिगरसँग र फाइनेन्सियल रिपोर्टिङसँग चाहिँ त्यो कतै न कतै त्यसलाई चाहिँ कनेक्टेड हुनुपर्छ। जस्तो मानौँ अब भोलिको दिनमा चाहिँ अब गभर्मेन्टको पोलिसी आउने भयो कि अब चाहिँ नेपालमा डिजल र पेट्रोल गाडीहरूको चाहिँ इम्पोर्ट चाहिँ कम गर्ने अथवा बन्द गर्ने भनेर भोलिको दिनमा कुनै पोलिसी आउन लागेको छ भनेदेखि र म चाहिँ डिजल र पेट्रोलको कारको चाहिँ इम्पोर्टर हो भनेदेखि चाहिँ अब गभर्मेन्टको पोलिसीको कारण अब मलाई सिधा सिधी इम्प्याक्ट पर्ने भयो, हैन। सो त्यो इम्प्याक्टको मैले जब रिस्क गरिसकेपछि अब जब मैले त्यो इम्प्याक्ट चाहिँ मैले थाहा पाइसकेँ भोलिको दिनमा चाहिँ यसले गर्दा मेरो कतिसम्म लस हुनसक्छ, मेरो इन्भेस्टरहरूले थाहा पाउनु पर्ने हो जस्तो लाग्छ मलाई। सो त्यो इन्भेस्टरहरूलाई थाहा पाउनु पर्ने जुन इन्फर्मेसन छ त्यो चाहिँ हामीले यहाँनिर कनेक्ट गर्नुपर्ने हुन्छ। सो भोलिको दिनमा चाहिँ आजको दिनमा चाहिँ हाम्रो सेल्स 2 अर्ब 3 अर्बको छ भनेदेखि भोलिको दिनमा यो घटेर 50 करोडसम्म पनि हुनसक्छ भन्ने किसिमको चाहिँ एउटा कतै न कतै जोडिनुपर्छ यो। अर्को कुरा चाहिँ मेटेरियलिटीको पनि हिसाबले हेर्नुपर्ने हुन्छ हामीले। सो जुन कुराले चाहिँ साँच्चीकै ठुलो इम्प्याक्ट पार्छन्, जुन कुराले चाहिँ मेटेरियल इम्प्याक्ट पार्छन्, मेटेरियल इम्प्याक्ट भनेको चाहिँ जुन इन्भेस्टर्स छन्, जुन स्टेक होल्डर्स छन्, उनीहरूले चाहिँ त्यो फाइनेन्सियल हेरेर लिँदाखेरिको डिसिजन यदि डिसिजनलाई चाहिँ फरक पार्छ भन्दै त्यसलाई चाहिँ मेटेरियल भनिन्छ, जसको चाहिँ ठुलो इम्प्याक्ट हुन्छ कुनै फाइनेन्सियल स्टेटमेन्टमा भन्दै त्यस्तो आइटमहरूलाई चाहिँ मेटेरियल कुरा भन्छ। सो मेटेरियल कुरालाई मात्रै डिस्क्लोज गर्नु, किनभने धेरै कुराहरू जोडिएका हुन्छ, तर वास्तवमै जसलाई चाहिँ जसमा चाहिँ रिस्क एन्ड अपर्च्युनिटीमा जसले चाहिँ हिट गर्छ त्यही कुराहरू मात्रै हामीले चाहिँ यसमा रिपोर्ट गर्नुपर्ने हुन्छ। र गाइडेन्सको लागि चाहिँ अब हाम्रो SASB standard हुन्छ, जसले चाहिँ विभिन्न इन्डस्ट्री स्पेसिफिक स्ट्यान्डर्ड्सहरू दिएको छ र CDSB framework छ र त्यसपछि अरू पनि यो सस्टेनेबिलिटी रिलेटेड सर्टेन गाइडेन्स नोटहरू छन्। सो त्यो पनि हामीले फलो गर्न सक्छौँ S1 लाई चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि। सो IFRS S2 भनेको चाहिँ जसरी IFRS S1 चाहिँ जेनरल रिपोर्टिङ थियो, जेनरल सस्टेनेबिलिटी रिलेटेड रिपोर्टिङ थियो भनेदेखि S2 भनेको चाहिँ सिधै अब एकदम हिट गर्यो कसमा भन्दाखेरि क्लाइमेट स्पेसिफिक रिस्कमा चाहिँ हिट गरेको छ। सो S2 ले चाहिँ क्लाइमेट स्पेसिफिक कुनै रिस्क एन्ड अपर्च्युनिटिज छ भनेदेखि त्यसमा चाहिँ तपाईहरुले रिपोर्टिङ गर्नुपर्ने हुन्छ भनेर S2 ले भन्यो। अब यहाँनिर कुरा गर्दाखेरि चाहिँ S1 मा पनि हामीले इन्भाइरोमेन्टलको कुरा गरेका छौँ र S2 मा पनि हामीले चाहिँ इन्भाइरोमेन्टलको कुरा गरेका छौँ।
सो यो दुईटाको फरक के हो त? किन एउटै कुरा के दुईतिरै रिपोर्टिङ गर्नुपर्ने हो त हामीले भन्दाखेरि चाहिँ त्यस्तो होइन। S1मा चाहिँ हामीले इन्भाइरोमेन्टलमा रिपोर्टिङ गर्दाखेरि चाहिँ यसमा हामीले जेनरल कुराहरूको रिपोर्टिङ गर्छौँ, जस्तो वेस्ट म्यानेजमेन्टको कुराहरू भयो, के भन्छ इन्भाइरोमेन्टल चाहिँ उसको इन्भाइरोमेन्टल इम्प्याक्टका कुरा हुने भयो होइन, हाम्रो बिजनेस अपरेसनले गर्दाखेरि। तर जब हामीले क्लाइमेट स्पेसिफिक हामीले रिस्कहरू चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ हामीले आफ्नो ग्रिन हाउस ग्यास एमिसनको कुरा गर्नुपर्ने हुन्छ र क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ यो क्लाइमेट जुन जलवायु परिवर्तन भइरहेछ त्यसले गर्दाखेरि चाहिँ मेरो बिजनेसमा पर्ने इम्प्याक्टहरू र त्यसले भोलिको दिनमा कुनै अपर्च्युनिटीहरू सिर्जना गराउँछ भन्दै त्यो कुराहरू मात्रै यसमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। सो जलवायु परिवर्तनका कुरा र हाम्रो ग्रिन हाउस ग्यास एमिसनको भनौँ कार्बन एमिसनका कुराहरू चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। सो यसको पनि स्तम्भहरू त्यही टिसी अघि हामीले S1मा एक्सप्लेन गरे जस्तै टिसिएफडीकै स्तम्भहरू हामीले पिलर्सहरू चाहिँ फलो गर्छौँ। हामीले IFRS S1मा कुरा गरे जस्तै होइन, यसको पनि कोर कन्टेन्ट एरिया चाहिँ फर्स्ट हामीले गभर्नेन्स, यसको ओभरअल गभर्नेन्स चाहिँ कसले हेरेछ। सो कम्पनीको गभर्नेन्समा चाहिँ यो चाहिँ नर्मली S1मा जुन हामीले रिपोर्ट गरेका थियौँ त्यही कुरालाई चाहिँ हामीले जस्ट रिपिट गरिदिने हो। सो अनि त्यसपछि स्ट्राटेजीको कुरा आउँछ। सो कम्पनीको चाहिँ यो क्लाइमेट सिनारियो लिएर अनिखेरि भोलिको दिनमा त्यसको ट्रान्जिसन प्लानहरू के छ त्यो कुराहरू चाहिँ हामीले स्ट्राटेजीमा हामीले डिस्कस गर्छौँ। त्यसपछि जोखिम व्यवस्थापनको कुरा गर्छौँ। भोलिको दिनमा जुन हामीले रिस्क देखाएको छ जलवायु परिवर्तन लिएर हाम्रो कार्बन एमिसनको इम्प्याक्टले गर्दाखेरि त्यो इम्प्याक्टलाई पनि हामीले कसरी चाहिँ म्यानेज गर्छौँ त्यो कुरा चाहिँ हामीले रिस्क म्यानेजमेन्टमा कुरा गर्नेछौँ त्यसको। र त्यसपछि मेट्रिक्स एन्ड टार्गेट्स, जहाँ चाहिँ हामीले green house gas emission GHG एमिसनमा चाहिँ स्कोप 1, 2, 3 यो स्कोपहरू के के छन् भन्ने कुरा चाहिँ यो डिटेलमा IFRS S2 पढ्दाखेरि चाहिँ थाहा हुन्छ। सो स्कोप 1मा चाहिँ कुन लेभललाई भनिन्छ, स्कोप 2 कुन लेभललाई भन्छ र स्कोप 3 चाहिँ हामी कुन लेभललाई भन्छौँ भन्ने कुरा, त्यो तिनटैमा चाहिँ हाम्रो कार्बन एमिसनको रिपोर्टिङ चाहिँ हामीले गर्नुपर्ने हुन्छ। इन्भेस्टर फोकसमा जाउँ। सो इन्भेस्टरले चाहिँ अब यो टोटल IFRS S1 र S2 चाहिँ कतै न कतै इन्भेस्टर फोकस छ यो। सो इन्भेस्टर फोकस भनेको चाहिँ अब कम्पनी चाहिँ कतिको चाहिँ आफ्नो वरिपरि जुन इन्भाइरोमेन्टल, सोसल र गभर्नेन्सका कुराहरू छन् त्योप्रति चाहिँ कतिको सचेत छ र त्यो अगेन्स्टमा कस्तो एक्सन लिइरहेछ भन्ने कुरा इन्भेस्टरले हेर्छन्। र भोलिको दिनमा चाहिँ यो सस्टेनेबिलिटी भन्नेकै एउटा कन्सेप्ट भनेको चाहिँ भोलिको दिन पनि हामीले जुन ह्यान्डओभर गरेर जान्छौँ आउने जेनेरेसनलाई त्यो चाहिँ एज it is राम्रो अवस्थामा ह्यान्डओभर गरेर जाउँ भन्ने चाहिँ यसको कोर कन्सेप्ट हो। सो त्यो कोर कन्सेप्टलाई पनि आजकल इन्भेस्टरहरूले चाहिँ अलिक सिरियसली लिएको भएर चाहिँ यो ग्रिन रिपोर्टिङ यी विभिन्न किसिमका फ्रेमवर्क्सहरू जुन अहिले हामीले डिस्कस गरेर तिनीहरू आएको। सो IFRSले चाहिँ अब IFRSको यो IFRS S1 र S2 कुरा गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा चाहिँ सँगैसँगै बुझ्नुपर्ने चाहिँ कन्सेप्टहरू चाहिँ एउटा TCFD को भयो होइन, एउटा ISSB भनेको यो बोर्ड के हो भन्ने कुरा भयो, एउटा CDSB भयो, अनि अर्को चाहिँ हामीले जुन ग्लोबल रिपोर्टिङ इनिसिएटिभ छ त्यो ग्लोबल रिपोर्टिङ इनिसिएटिभ पनि जरुरी छ, किनभनेदेखि इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ IFRS S1ले कभर गरिसक्यो, तर GRI चाहिँ अहिले पनि एक्जिस्ट गर्छ र GRI चाहिँ IFRS S1 र S2 भन्दा चाहिँ अलिक ठुलो स्कोप भएको भएर, किनभनेदेखि GRIले चाहिँ हामीले गर्ने बिजनेसले चाहिँ वर्ल्डमा के इम्प्याक्ट पारिरहेछ भन्ने कुरा चाहिँ GRI रिपोर्टिङले गराउँछ। सो GRI reporting चाहिँ फाइनेन्सियल र नन फाइनेन्सियल दुइटाको मिश्रण भएको भएर चाहिँ त्यहाँ रिपोर्टिङ कभरेज अलिक बढी हुन्छ। सो त्यो पनि हामीले चाहिँ त्यहाँबाट पनि आउने त्यसको लागि जुन प्रिपेयर गर्ने डेटाहरू छ त्यसबाट पनि हामीले कतिपय डेटा लिएर चाहिँ IFRS S1 र S2 को रिपोर्टिङ गर्न सक्छौँ। अघि मैले भने जस्तो अब यो सबै रिपोर्टिङ फ्रेमवर्कहरूलाई चाहिँ हामीले एकीकरण र त्यसको चाहिँ इन्टिग्रेसन कसरी गर्ने भन्दाखेरि चाहिँ अब IFRS S1 र S2 र GRI को कुरा गरौँ, किनभनेदेखि इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ आफैमा चाहिँ यो IFRS S1 र S2 सँग विलय भइसकेको भएर चाहिँ यसमा चाहिँ यो अलरेडी कभर भइसकेको भएर चाहिँ मोर फोकस चाहिँ हामी GRI र ISSB मा गरौँ। सो युरोपियन युनियनमा पनि यदि हेऱ्यो भनेदेखि ERSR भन्ने एउटा चाहिँ स्ट्यान्डर्ड छ, उन चाहिँ इन्भाइरोमेन्टल रिपोर्टिङ गराउँछन्। सो त्यो रिपोर्टिङ पनि कतै न कतै GRI र ISSB को चाहिँ जुन IFRS S1 र S2 छ त्यसमा चाहिँ दुईटाको मिक्स भन्ने देखिन्छ। सो हामीले पनि यो अलिकति बेटर रिपोर्टिङ गर्नु छ, अलिकति हाई लेभल, अलिकति चाहिँ अलि डिटेल्ड रिपोर्टिङ गर्नु छ भने हामीले चाहिँ GRI र के भन्छ ISSB बाट आएको चाहिँ IFRS S1 र S2 दुईटाको रिपोर्टिङ गर्न सक्छौँ। एकचोटि तिनटैको एकचोटि सरसर्ती कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ GRI को चाहिँ फोकस भनेको चाहिँ इन्भाइरोमेन्टल, सोसल एन्ड गभर्नेन्समा हो, ESG मा हो, र के भन्छ IFRS S1 र S2 को फोकस चाहिँ फाइनेन्सियल रिलेटेड सस्टेनेबिलिटीमा हो। अनिखेरि IR हामीले कुरा गरेका थियौँ, IRR को मोर फोकस चाहिँ value creation over the time, त्यसमा चाहिँ बढी फोकस थियो। र रिपोर्टिङ बेसिस गर्दाखेरि चाहिँ जीआरआईले चाहिँ डबल मेटेरियलिटी लिन्छ, हैन। सो डबल मेटेरियलिटी भनेको चाहिँ कस्तो भन्दाखेरि हामीमा परेको इम्प्याक्ट र हामीले गरेको इम्प्याक्ट। सो त्यो भनेको चाहिँ हामीले गरेको इम्प्याक्ट भनेको इम्प्याक्ट मेटेरियलिटीको र फाइनेन्सियल मेटेरियलिटीको चाहिँ दुईटैको कुरा जीआरआईले गर्छ। आइएसएसबीको चाहिँ आइएफआरएस S1 र S2 लाई चाहिँ फाइनेन्सियल मेटेरियलिटीको बढी कुरा गर्छ र इन्टिग्रेटेड रिपोर्टिङ जहाँ थियो त्यहाँ चाहिँ मल्टी क्यापिटलको चाहिँ कन्सेप्ट थियो, जहाँ चाहिँ हामीले भ्यालु क्रिएसन गर्न सक्छौँ कम्पनीको, जहाँ चाहिँ विभिन्न छ किसिमको चाहिँ क्यापिटल हामीले स्टेट गरेका थियौँ। सो हाम्रो जीआरआईहरूको चाहिँ टार्गेट अडियन्स भनेको चाहिँ स्टेक होल्डर्स हो। स्टेक होल्डर्स भनेको चाहिँ इन्भेस्टर्स बाहेकको अरू स्टेक होल्डरहरू पनि हुन्छन्, जसले चाहिँ वास्तवमा यो कम्पनीले चाहिँ कस्तो किसिमको इम्प्याक्ट गरिरहेछ भन्ने कुरा देखाउँछ। सो त्यो गभर्मेन्ट एजेन्सिज हुनसक्छ, लोकल पब्लिक्स हुन सक्छन्, इन्भेस्टर्स हुन सक्छन्, हैन। सो अथवा के भन्छ, जुन इम्प्याक्ट भइरहेछ त्यो इम्प्याक्टबाट चाहिँ इम्प्याक्ट पारिएका व्यक्तिहरू हुन सक्छन्। सो त्यो चाहिँ विभिन्न किसिमको चाहिँ स्टेक होल्डर्सहरू चाहिँ जीआरआईको केसमा हुनसक्छ भन्दाखेरि आइएसबीको चाहिँ मेन फोकस भनेको चाहिँ इन्भेस्टर्सलाई हुन्छ। सो इन्भेस्टर्सहरूलाई चाहिँ हामीले एउटा ट्रस्ट बिल्ड गर्नलाई चाहिँ हामीले साँच्चीकै चाहिँ ग्रिन कल्चरप्रति अथवा ग्रिन अवेरनेसप्रति अथवा सस्टेनेबिलिटीप्रति चाहिँ हाम्रो सस्टेनेबिलिटीतिर चाहिँ हामीले साँच्चीकै हामी सिरियस छौँ र हामीले चाहिँ त्यो सम्बन्धी हामीले सबै डेटास मेट्रिक्सहरू ल्याएर चाहिँ हामीले रिपोर्ट पनि गरेका छौँ र भोलिको दिनमा चाहिँ यो मेट्रिक्सहरूलाई चाहिँ हामीले कसरी सुधार्न सक्छौँ भन्ने एउटा टार्गेट पनि राखेका छौँ भन्ने किसिमको चाहिँ एउटा रिपोर्टिङ भइसक्यो। र हामीसँग गभर्नेन्स स्ट्रक्चर पनि छ, हामीले रिस्कहरू आइडेन्टिफाई गरेका छौँ, हामीले त्यो जोखिम आइडेन्टिफाई गरेको जोखिमको चाहिँ व्यवस्थापन पनि गर्ने हाम्रो योजना यस्ता यस्ता छन् भन्ने किसिमको चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ जुन हाम्रो इन्भेस्टर्स हुन्छ, सो हाम्रो इक्विटी इन्भेस्टर्स, डेप्ट इन्भेस्टर, उनीहरूलाई चाहिँ हामीले रिपोर्टिङ गर्नेछौँ। सो इन्डोर्समेन्ट हेर्दाखेरि चाहिँ अब जीआरआई चाहिँ युरोपियन युनियनले चाहिँ इन्डोर्स गरेको छ। सो यसको सबभन्दा सुरुमा कुरा उठेको चाहिँ युएनमा हो। सो धेरै चाहिँ कुरा चल्छ कि जीआरआईले चाहिँ युएनले पनि इन्डोर्स गरेको छ भनेर, तर युएनले चाहिँ आधिकारिक रूपमा जीआरआईलाई इन्डोर्स गरेको छैन, तर युरोपियन युनियनले चाहिँ जीआरआईले चाहिँ इन्डोर्स गरेको छ। युरोपियन युनियनले चाहिँ आफ्नो जति पनि संस्थाहरू छन्, कम्पनी होस्, एनजिओज होस्, सबैलाई चाहिँ के भन्छन्, तपाईँहरू जीआरआई फलो गर्नु रिपोर्टिङको लागि भनेर उनीहरूले इन्डोर्स गरेका छन्। र आइएसएसबीले चाहिँ आइएफआरएस फाउन्डेसनकोबाट इन्डोर्समेन्ट पाएको छ। सो हामीले त्यही भएर आइएफआरएस S1 र S2 भनेर चाहिँ हामीले पढ्नेछौँ। र के भन्छ, इन्टिग्रेटेड रिपोर्टिङ चाहिँ सुरुमा मैले अघि नै डिस्कस गरेको छ, आइआइआरसीबाट चाहिँ एन्डोर्स भएको र भोलि पछि गएर चाहिँ एसएएसबीसँग चाहिँ इन्टिग्रेट भइसकेको र एसएएसबीसँग इन्टिग्रेट हुने बित्तिकै आजको दिनमा चाहिँ आइएफआरएस फाउन्डेसनको अन्तर्गत आइएफआरएस S1 र S2 मा मर्ज भइसकेको छ। र हामीले अब यो तिनटै डेटालाई चाहिँ एकीकरण गर्दाखेरि चाहिँ अब यो कति किसिमको तिनटै किसिमको रिपोर्टिङ अथवा भनौँ न आजको स्टेजमा चाहिँ दुईटा मेजर छ तरिका फ्रेमवर्क रिपोर्टिङ गर्ने। सो यो दुईटा फ्रेमवर्कमा चाहिँ हामी बसेर अब यो दुईटा फ्रेमवर्कलाई चाहिँ हामीले रिपोर्टिङ गर्नु पऱ्यो भने हामीले के गर्नुपर्छ, कति कति दुईचोटि काम गर्नु पर्ला कि भन्ने त्यस्तो होइन। हेर्नु, यो एउटा फ्लो चार्ट मैले प्रेजेन्ट गरेको छु। सो यसमा चाहिँ यो प्रोसेसमा चाहिँ हेर्नु, डेटा कलेक्सन हुन्छ, त्यसपछि हामीले मेटेरियलिटी एसेसमेन्ट गर्छौँ, के त्यो मेटेरियल हो त, त्यो रिपोर्ट गर्नुपर्ने कुरा हो कि सानो कुरा हो कि एकदमै होइन, त्यसले इम्प्याक्ट चाहिँ पार्छ भनेर मेटेरियल इम्प्याक्ट पार्छ कि भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ हामी हेर्छौँ यो फाइनेन्सियल मेटेरियल हो कि होइन, फाइनेन्सियली मेटेरियल हो कि होइन भनेको। यदि फाइनेन्सियली मेटेरियल हो भनेदेखि चाहिँ हामीले आइएसएसबी होइन, आइएसएसबीको अन्तर्गत चाहिँ हामीले आइएफआरएस S1 अथवा S2 मा चाहिँ हामीले त्यसलाई रिपोर्टिङ गर्छौँ। यदि फाइनेन्सियल मेटेरियल होइन भनेपछि इम्प्याक्ट मेटेरियल हो भनेदेखि चाहिँ जीआरआईको अन्तर्गत उसलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र यदि फाइनेन्सियल मेटेरियल पनि होइन, इम्प्याक्ट मेटेरियल पनि होइन भने चाहिँ मेटेरियल होइन, होइन। सो त्यसपछि नो डिस्क्लोजरमा जानुपर्ने हुन्छ। सो अहिले हामीले यो फ्लो चार्ट हेऱ्यो भने सुरुमा हामीले डेटा कलेक्सन गर्छौँ। सो डेटा कलेक्सन गर्दाखेरि हामीले चाहिँ पहिले अनि डेटा कलेक्सन गरिसकेपछि अब हामीसँग त धेरै डेटाहरू हुन्छ। सो त्यो धेरै डेटाहरू भएको बेलामा चाहिँ त्यसको मेटेरियलिटी एसेसमेन्ट गर्छौँ। सो फाइनेन्सियल मेटेरियल छ भनेदेखि आइएफआरएस S1 र S2 मा रिपोर्टिङ गर्छौँ। छैन भनेदेखि हेर्छौँ इम्प्याक्ट मेटेरियलिटी छ कि छैन, त्यसले चाहिँ फाइनेन्सियली मेटेरियल नभए पनि यसले चाहिँ समाजमा इम्प्याक्टहरू पुऱ्याइरहेछ कि छैन, सकारात्मक नकारात्मक इम्प्याक्टहरू। यदि त्यो इम्प्याक्ट छ भनेदेखि चाहिँ यस छ भनेदेखि फेरि हामी जीआरआई फ्रेमवर्कमा जान्छौँ। सो जीआरआई फ्रेमवर्कमा गएर यदि त्यो इम्प्याक्ट मेटेरियल पनि छैन, फाइनेन्सियल मेटेरियल पनि छैन भनेदेखि त्यसको कुनै पनि डिस्क्लोजर हामी गर्दैनौँ। सो हाम्रो मेन कमन पोइन्ट भनेको चाहिँ डेटा कलेक्सन हो। सो हामीले सुरुमै चाहिँ वर्कआउट कहाँ गर्नुपर्ने देखिन्छ भन्दाखेरि हाम्रो जुन डेटाजहरू हामीलाई चाहिन्छ त्यो डेटा सम्बन्धी चाहिँ हामीले कलेक्सन गरेर चाहिँ राख्नुपर्ने हुन्छ। एकाउन्टिङ प्रोफेसनलहरूको चाहिँ यसमा चाहिँ के अवसरहरू छन् त, एकाउन्टिङ प्रोफेसनलहरूको चाहिँ के किसिमको हामीले योगदान गर्न सक्छौँ त भन्ने कुरामा। सो फर्स्टमा चाहिँ हामीले एउटा चाहिँ जसरी चाहिँ आइएसएसबीले चाहिँ रिपोर्टिङको चाहिँ एउटा लिड लिएको छ, हैन, र आइएफआरएस फाउन्डेसनले यसको लिड लिएको छ। आइएफआरएस फाउन्डेसन S1 र S2 को आधारमा चाहिँ रहेर यो रिपोर्टिङको फ्रेमवर्क्सहरू जुन डिजाइन गरिएको छ, यसले चाहिँ के जनाउँछ भन्दाखेरि एउटा एकाउन्टिङ प्रोफेसनलहरूको चाहिँ यसमा ठुलो भूमिका छ। सो एकाउन्टिङ प्रोफेसनलहरूले चाहिँ फाइनेन्सियल इम्प्याक्ट रिलेटेड, हैन, ESG रिपोर्टिङ्सहरू, क्लाइमेट रिलेटेड रिपोर्टिङ्सहरूमा चाहिँ हामीले काम गर्न सक्छौँ। सो फर्स्ट चाहिँ हामीले ESG को डेटा प्रमाणीकरण, जुन डेटाहरू आएको हुन्छ त्यो डेटालाई चाहिँ हामीले अस्योरेन्सको काम दिन सक्छौँ। सो एस्योरेन्स चाहिँ हाम्रो ISAE 3000, जसमा चाहिँ non financial information assurance engagement भनिन्छ। सो जसमा चाहिँ इन्भाइरोमेन्टल, सोसल एन्ड गभर्नेन्सको पनि एस्योरेन्सको र सस्टेनेबिलिटी डिस्क्लोजरको एस्योरेन्सको पनि हाम्रो त्यहाँनिर त्यहाँबाट हामीले रिपोर्ट गर्न सक्छौँ। सो यो एउटा काम हो हामीले गर्न सक्ने। अनि अर्को चाहिँ हामीले कार्बन एकाउन्टिङको काम गर्न सक्छौँ, जसमा चाहिँ स्कोप 1, 2, 3 ले परिएको जुन इम्प्याक्ट छ र त्यसको चाहिँ जुन मोनिटरी भ्यालु हुन्छ त्यो भ्यालुलाई क्यालकुलेट गरेर चाहिँ त्यो एकाउन्टिङ पार्ट पनि हामीले गर्न सक्छौँ। र अर्को थर्डमा चाहिँ हामीले GRI र के भन्छ ISSB को अनुरूप जुन फ्रेमवर्क सम्बन्धी रिपोर्टिङ भएको छ कि छैन भन्ने कुरामा पनि हामीले विभिन्न कन्सल्टिङ गर्न सक्छौँ। सो अब यहाँ हेर्न सक्नुहुन्छ, अघि मैले भने जस्तो चाहिँ अब हामीले रिपोर्टिङ गर्दाखेरि चाहिँ अब एउटा डेटाबेसको ठुलो भूमिका हुन्छ। सो यो डेटाबेस चाहिँ हामीले एउटा ESG dashboard भन्ने जस्तो चाहिँ अहिले बनाउने चलन चलेको छ। विभिन्न ठुलो कम्पनीहरूले यस्तो बनाउँछन्, हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो ESG dashboard. So यो ESG dashboard चाहिँ हामीले प्रिपेयर गर्दाखेरि चाहिँ यो डेटा यसमै यो वर्कआउट गरिराख्यो भनेदेखि चाहिँ यसबाट नै भोलिको दिनमा हामीले IFRS S1 र S2 लाई चाहिने के के रिपोर्ट्सहरू, के के डेटाहरू छ त्यो यसबाटै तानेर यसबाटै रिपोर्टिङ पनि बनाउन सकिन्छ। र GRI सम्बन्धी हामीले गर्नुपर्ने रिपोर्टिङहरू पनि यही फ्रेमवर्क, यही डेटाबाट तानेर चाहिँ हामीले गर्न सक्नेछौँ। तर हामीले हेर्नुपर्ने चाहिँ फाइनेन्सियल मेटेरियलिटी र इम्प्याक्ट मेटेरियलिटीको कुरा हुन्छ। यो फ्रेमवर्क जुन हामीले अहिलेसम्म डिस्कस गरेका छौँ, यो फ्रेमवर्कले चाहिँ के जनाउँछ भन्दाखेरि यो फ्रेमवर्क चाहिँ एक किसिमको कम्पनीको चाहिँ इन्टेग्रिटीको एउटा भाषा हो, ल्याङ्ग्वेज अफ कम्पनी इन्टेग्रिटी अथवा ल्याङ्ग्वेज अफ कर्पोरेट इन्टेग्रिटी पनि भन्न सक्छौँ। सो हामी चाहिँ वास्तवमै ESG सम्बन्धी सिरियस छौँ र त्यसलाई चाहिँ हामीले प्रपरली ट्र्याक राखेका छौँ र त्यसको रिपोर्टिङ पनि गरेका छौँ। भोलिको दिनमा चाहिँ त्यसमा हामी सुधार पनि गर्ने ठाउँहरू हामीले पाइरहेछौँ र सुधार गर्ने हाम्रो टार्गेट्सहरू पनि सेट छ भन्ने किसिमको एउटा चाहिँ हामीले आफ्नो एउटा मेसेज पनि हामीले दिन्छौँ। सो यो मेसेजले चाहिँ के हुन्छ भन्दाखेरि जुन ग्लोबल इन्भेस्टर्सहरू छन्, संसारभरिका भएका इन्भेस्टर्सहरू, ग्लोबल इन्भेस्टर्सहरूलाई पनि हामीले एट्र्याक्ट गर्न सक्छौँ कि हो हामीले चाहिँ जुन कम्पनीमा अथवा जुन बिजनेसमा हामीले लगानी गरेका छौँ त्यो चाहिँ साँच्चीकै सस्टेनेबिलिटीप्रति अथवा दिगोपनप्रति चाहिँ साँच्चीकै सचेत छ र सस्टेनेबिलिटीलाई चाहिँ उसले साँच्चीकै सिरियसली लिएर हेर्दछ भन्ने कुरा चाहिँ यो जनाउँछ। र अर्को चाहिँ हामी ग्रिन इकोनोमी पनि बनाउनु पर्छ। सो नेपालको चाहिँ इकोनोमी जुन छ त्यसलाई चाहिँ हामीले अझै सस्टेनेबल बनाउनु पर्यो। आउने फ्युचर जेनेरेसनलाई पनि हामीले दिँदाखेरि चाहिँ र हस्तान्तरण गर्दाखेरि चाहिँ हामीले प्रपर बिजनेस चाहिँ हस्तान्तरण गर्न सकौँ भन्ने किसिमको चाहिँ एउटा ग्रिन इकोनोमीको पनि एउटा सिर्जना गरिएको छ। सो यो दुइटैमा चाहिँ यो अहिले डिस्कस गरेको फ्रेमवर्कहरूले चाहिँ सपोर्ट पुऱ्याउँछ। नेपाली प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ अहिले भर्खरै हैन निफ्राले चाहिँ ग्रिन बन्ड भन्ने, अब कतिजनाले समाचारमा पढ्नु भएको छ, ग्रिन बन्ड भन्ने चाहिँ अहिले भर्खरै निफ्राले ल्याएको छ र सेबनले चाहिँ त्यो ग्रिन बन्ड अप्रुभ गरेको छ। र यो निफ्रा ग्रिन बन्ड चाहिँ यसबाट, यो ग्रिन बन्डबाट जेनेरेट भएको जति पनि पैसा छ त्यो पैसा चाहिँ climate related initiatives, climate related change छ त्यसलाई रोक्न सक्यो भने झन् राम्रो, अथवा त्यसमा चाहिँ नराम्रो इम्प्याक्ट नपार्ने कम्पनीहरू, नपार्ने बिजनेसहरूमा चाहिँ इन्भेस्ट गर्नलाई चाहिँ त्यो ग्रिन बन्ड लिएर आएको हो। सो त्यो ग्रिन बन्डबाट आएको पैसा जस्तै क्लाइमेट रिलेटेड इनिसिएटिभ्स र त्यस्तै सम्बन्धी चाहिँ बिजनेसेसहरूमा चाहिँ इन्भेस्ट गर्नलाई निफ्राले लिएर आएको। र अर्को चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले 2024 मै ग्रिन फाइनेन्स ट्याक्सोनोमी भनेर चाहिँ इस्यु गरेका छन्। सो यसमा चाहिँ के भन्छ, ब्याङ्कहरूलाई चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने ब्याङ्क्सहरू छन्, उन ब्याङ्कहरूलाई चाहिँ आफ्नो लोनको क्लासिफिकेसन्सहरू हैन, जुन चाहिँ ग्रिन प्रोजेक्ट्सहरूमा दिएको जुन लोनहरू छ, जस्तो रिन्युएबल एनर्जिजमा हुनसक्छ अथवा अरू कुनै ग्रिन प्रोजेक्ट्सहरूमा दिएको, सो त्यसलाई चाहिँ प्रपरली क्लासिफाई गर्न जुन यो क्राइटेरियाहरू सेट गर्नेछ यो ग्रिन फाइनेन्सिङको सम्बन्धीमा, सो त्यो विभिन्न कुराहरूको विषयमा चाहिँ ग्रिन फाइनेन्स ट्याक्सोनोमीले बोल्छ। सो यी सानो सानो स्टेप्सहरू चाहिँ अहिले हामीले हेरेर छौँ, यो बजारमा आइरहेको छ। सो अब यसको लागि हामी पनि रेडी हुनुपर्छ र हामीले पनि IFRS S1, S2 र GRI जस्तो फ्रेमवर्कहरूलाई चाहिँ अलिकति सिरियसली चाहिँ यसमा स्टडी गरेर चाहिँ यसलाई चाहिँ हामीले टोटली इम्प्लिमेन्ट गर्न चाहिँ हामीले पनि आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ। यति भन्दै म अहिलेको सेसन अन्त्य गर्दछु। धन्यवाद।
नमस्ते, म सुदर्शन अधिकारी, चार्टर्ड एकाउन्टेन्ट। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले नेपाल र संसारभरि हाम्रो भविष्यलाई आकार दिइरहेको छ। एकछिन वरिपरि हेरौँ त, हाम्रा अग्ला हिमाल, कलकल बग्ने नदी, जताततै हरियाली, यो हाम्रो घर हो, हाम्रो सम्पत्ति हो। तर हाम्रो पृथ्वी बदलिरहेको छ र यसको असर हाम्रो अर्थतन्त्र र समाजमा पनि परिरहेको छ। जलवायु परिवर्तन भन्नासाथ प्राय वातावरण सम्बन्धी खबरहरू मात्रै याद आउँछन्, तर के तपाईँलाई थाहा छ यसले हाम्रो हिसाब किताब र आर्थिक क्षेत्रमा पनि ठुलो परिवर्तन ल्याइरहेको छ? आज हामी जलवायु परिवर्तन लेखाङ्कनलाई सजिलोसँग बुझ्नेछौँ। यो खालि कार्बन गन्ने कुरा मात्र होइन, यो त जोखिमहरू पत्ता लगाउने, नयाँ अवसरहरू खोज्ने र हाम्रा कम्पनी र देशका लागि अझ बलियो र राम्रो भविष्य बनाउने कुरा हो। र लेखा व्यवसायी साथीहरूका लागि यो एउटा नयाँ चुनौती मात्रै होइन, यो धेरै सम्भावनाहरूले भरिएको एउटा नयाँ र रमाइलो क्षेत्र पनि हो। नेपाल हाम्रो कमजोर वातावरण र कृषि तथा पर्यटन जस्ता जलवायुमा निर्भर क्षेत्रहरूका कारण अझ धेरै जोखिममा छ। हामीले आफै अनुभव गरेका छौँ, पानी पर्ने समयमा परिवर्तन, हिमताल फुटेर आउने बाढी, हाम्रा किसानहरूलाई परेको असर। वास्तवमा नेपाल विश्वमै जलवायु परिवर्तनको उच्च जोखिममा छ, जसले हामीलाई यस विषयमा अझ गम्भीर हुन प्रेरित गर्छ। तर जोखिम आउँदा त्यसको समाधान पनि खोज्नुपर्छ र जहाँ समस्या हुन्छ त्यहाँ अवसरहरू पनि हुन्छन्। अब जलवायु परिवर्तन लेखाङ्कनमा हामीले किन चासो राख्नुपर्छ त? जस्तै व्यवसाय चलाउनेहरूले कम्पनीको योजना बनाउन, लगानीकर्ताहरूलाई आकर्षित गर्न, जोखिम कम गर्न र नयाँ बजार खोज्नका लागि आवश्यक हुन्छ। त्यस्तै सरकारमा नीति बनाउनेहरू, पोलिसी मेकर्सहरूका लागि पैसा कहाँ खर्च गर्ने, जलवायुका लागि आएको पैसा कसरी ट्र्याक गर्ने र देशलाई जलवायु परिवर्तनसँग जुझ्न बलियो बनाउनका लागि आवश्यक हुन्छ। त्यस्तै लगानीकर्ताहरूका लागि आफ्नो पैसा कहाँ लगाउने भनेर निर्णय गर्न, भविष्यका लागि सोच्ने र बलिया कम्पनीहरू पत्ता लगाउनका लागि पनि आवश्यक हुन्छ। त्यस्तै विद्यार्थीहरू र नयाँ पेसाकर्मीहरूका लागि यो क्षेत्रमा नयाँ सिप सिक्नेहरूका लागि ठुलो माग छ र यो चाँडै बढिरहेको पनि छ। सर्वसाधारणहरूका लागि कम्पनीहरूले कसरी वातावरणमा असर पारिरहेका छन् र त्यससँग कसरी जुधिरहेका छन् र सरकारी पैसा कसरी प्रयोग भइरहेको छ भनेर बुझ्नको लागि पनि आवश्यक हुन्छ। यस सत्रमा हामी जलवायु परिवर्तन लेखाङ्कनका मुख्य आधारहरू, यसका विश्वव्यापी प्रभावहरू र नेपालमा यसले ल्याउने अवसरहरूबारे बुझ्नेछौँ। कल्पना गर्नुहोस् त, तपाईँसँग एउटा स्पष्ट आर्थिक चित्र छ कि कसरी खडेरीले तपाईँको सामान आपूर्तिमा असर गर्दा तपाईँको आम्दानी घट्न सक्छ वा सौर्य ऊर्जामा पैसा लगाउँदा तपाईँको कम्पनीले पछि गएर लाखौँ कसरी बचाउन सक्छ। यही नै जलवायु परिवर्तन लेखाङ्कन हो। यसमा जलवायु सम्बन्धी जानकारीलाई आर्थिक रिपोर्ट, योजना बनाउने काम र जोखिम व्यवस्थापनमा जोड्ने कुरा पर्छ। यसले जलवायु सम्बन्धी तथ्याङ्कलाई वातावरण मैत्री एउटा सामान्य जानकारीबाट मुख्य आर्थिक हिसाब किताबको हिस्सा बनाउँछ। जस्तै, जसरी सामान्य हिसाब किताबले कम्पनीको ब्यालेन्स सिट हेरेर त्यसको स्वास्थ्य बताउँछ, त्यसरी नै जलवायु परिवर्तन लेखाङ्कनले कम्पनी जलवायु जोखिमसँग जुझ्न कति बलियो छ र नयाँ अवसरहरू कसरी प्रयोग गर्न सक्छ भन्ने महत्त्वपूर्ण जानकारी दिन्छ। जलवायु परिवर्तन लेखाङ्कनको मुख्य आधार भनेको हरितगृह ग्यासलाई सही तरिकाले मापन गर्नु हो। यसलाई बुझ्न हामीले तीन प्रकारका उत्सर्जनलाई छुट्याउनुपर्छ, जसलाई स्कोप 1, स्कोप 2 र स्कोप 3 इमिसन भनिन्छ। स्कोप 1 इमिसन, यसमा कुनै पनि कम्पनी वा संस्थाले सिधै गर्ने उत्सर्जन पर्छ, जस्तै आफ्नै गाडीहरू चलाउँदा, आफ्नै कारखाना चलाउँदा, इन्धन बाल्दा वा आफ्नै भवनमा जेनेरेटर चलाउँदा निस्कने धुवाँ स्कोप 1 इमिसनभित्र पर्छ। त्यस्तै स्कोप 2 उत्सर्जन, यसमा हामीले किनेर प्रयोग गर्ने ऊर्जाबाट हुने अप्रत्यक्ष उत्सर्जन पर्छ। यो ऊर्जा उत्पादन गर्ने ठाउँ जस्तै बिजुली उत्पादन गर्ने पावर प्लान्टमा हुन्छ, तर यसको उपभोग हाम्रो संस्थाले गर्छ। उदाहरण, एउटा कार्यालयले बिजुली बत्ती बाल्दा वा एयर कन्डिसन चलाउँदा हुने उत्सर्जन। स्कोप 3 इमिसन, यो सबैभन्दा फराकिलो र जटिल प्रकारको उत्सर्जन हो। यसमा संस्थाको मूल्य श्रृङ्खलामा हुने अन्य सबै अप्रत्यक्ष उत्सर्जन पर्दछ, जुन संस्थाको स्वामित्व वा नियन्त्रणमा हुँदैन। जस्तै कच्चा पदार्थ उत्पादन गर्दा, सामान ढुवानी गर्दा, कर्मचारीहरू काममा आउँदा जाँदा, सामान बेचेपछि ग्राहकले प्रयोग गर्दा वा फोहोर फाल्दा हुने उत्सर्जन। उदाहरण, एउटा कपडा कम्पनीले कच्चा कपास उत्पादन गर्दा, कपडा सिलाउँदा, सामान ढुवानी गर्दा वा ग्राहकले कपडा धोएर फाल्दा हुने उत्सर्जन। तीनै प्रकारका उत्सर्जनलाई सही तरिकाले मापन गर्दा मात्रै एउटा कम्पनीले आफ्नो वास्तविक कार्बन फुटप्रिन्ट पत्ता लगाउन सक्छ र त्यसलाई कम गर्ने योजना बनाउन सक्छ। उत्सर्जनको हिसाब किताब किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझेपछि अब हामी कार्बन क्रेडिट र कार्बन ट्रेडिङको रोमाञ्चक संसारमा प्रवेश गरौँ, जहाँ लेखा व्यवसायीहरूको भूमिका अझै फराकिलो हुन्छ। कार्बन क्रेडिट भनेको के हो? कल्पना गर्नुहोस्, एउटा एकल इकाइ जसले वायुमण्डलबाट हटाइएको वा निस्कनबाट रोकिएको 1 टन कार्बन डाइअक्साइडलाई प्रतिनिधित्व गर्दछ। त्यो नै एउटा कार्बन क्रेडिट हो। यो जलवायु सम्बन्धी कामका लागि एक प्रकारको ग्रिन करेन्सी जस्तै हो। आफ्नो प्रदूषणलाई निश्चित तहभन्दा कम गर्ने वा कार्बन सोस्ने, जस्तै रुख रोप्ने काम गर्ने कम्पनी वा देशहरूले यी क्रेडिटहरू बनाउन सक्छन्। कार्बन ट्रेडिङ कसरी काम गर्छ? यी क्रेडिटहरू त्यसपछि कार्बन बजारमा किन्न र बेच्न सकिन्छ। यसलाई सेयर बजार जस्तै सोच्नुहोस्, तर यो कार्बन प्रदूषण घटाएको प्रमाणपत्रको लागि हो। कसले किन्छ? जुन कम्पनी वा देशहरूलाई आफ्नै प्रदूषण घटाउन गाह्रो वा महँगो लाग्छ, उनीहरूले आफ्नो प्रदूषणलाई पूरक गर्न र जलवायु लक्ष्यहरू पूरा गर्न क्रेडिटहरू किन्न सक्छन्। यो संसारभरि प्रदूषण घटाउन प्रोत्साहन गर्न बनाइएको एउटा बजारको तरिका हो। कार्बन बजार दुई किसिमका हुन्छन्, एउटा स्वैच्छिक कार्बन बजार र अर्को अनिवार्य कार्बन बजार। कम्पनीहरूले आफ्नो आन्तरिक दिगोपन लक्ष्य वा नेट जिरो प्रतिबद्धताहरू पूरा गर्न स्वैच्छिक रूपमा क्रेडिटहरू किन्छन्, जसलाई स्वैच्छिक कार्बन बजार भनिन्छ। सरकार वा अन्तर्राष्ट्रिय संस्थाले बनाएको बजार, जहाँ कम्पनीहरूलाई नियम मान्नका लागि प्रदूषण घटाउन वा क्रेडिट किन्न कानुनी रूपमा आवश्यक हुन्छ, त्यस्तो बजारलाई अनिवार्य कार्बन बजार भनिन्छ, जस्तै युरोपेली युनियनको इमिसन ट्रेडिङ सिस्टम्स। अब जब हामीले उत्सर्जनको हिसाब किताब र कार्बन क्रेडिटको अवधारणा बुझिसकेका छौँ, यो बुझ्न महत्त्वपूर्ण छ कि विश्वभरि सरकार र कम्पनीहरूले यी अवधारणालाई कसरी व्यवहारमा ल्याइरहेका छन्। यसले जलवायु परिवर्तनलाई सम्बोधन गर्न र हरियाली अर्थतन्त्र निर्माण गर्न आर्थिक प्रोत्साहनहरू कसरी प्रयोग गरिँदैछ भन्ने देखाउँछ। कार्बन ट्याक्सेस। धेरै देशहरूले उद्योग तथा कम्पनीहरूलाई वातावरणमा कार्बन डाइअक्साइड वा अन्य हरितगृह ग्यास उत्सर्जन गरे बापत प्रत्यक्ष शुल्क तिर्नुपर्ने व्यवस्था गरेका छन्, जसलाई कार्बन कर भनिन्छ। यो प्रदूषण गर्नेहरूलाई आर्थिक रूपमा जिम्मेवार बनाउने एउटा प्रभावकारी उपाय हो। कार्बन करको मुख्य उद्देश्य प्रदूषणलाई महँगो बनाउँदै कम्पनीहरूलाई स्वच्छ ऊर्जा र प्रविधिमा लगानी गर्न उत्प्रेरित गर्नु हो। स्विडेन र फिनल्यान्ड जस्ता युरोपेली देशहरूले दशकौंदेखि सफल रूपमा कार्बन कर लागू गरिरहेका छन्। यसको नतिजास्वरूप यी देशहरूमा उत्सर्जन घटेको छ र नवीकरणीय ऊर्जा प्रयोगमा उल्लेखनीय वृद्धि भएको छ। यस प्रणालीले प्रदूषणको लागतलाई उत्पादनको मूल्यमा जोड्छ, जसले उपभोक्तालाई स्वच्छ विकल्प रोज्न प्रेरित गर्छ। कार्बन व्यापारको अर्को प्रभावकारी प्रणाली इमिसन ट्रेडिङ सिस्टम अथवा ETS हो, जसलाई क्याप एन्ड ट्रेड पनि भनिन्छ। यस प्रणालीमा सरकारहरूले कुल उत्सर्जनको सीमा क्याप निर्धारण गर्दछन् र कम्पनीहरूलाई सो सीमाभित्र प्रदूषण गर्ने अनुमति हुन्छ। कम उत्सर्जन गर्ने कम्पनीहरूले आफ्ना बाँकी अनुमति बेच्न सक्छन्। बढी उत्सर्जन गर्नेहरूले अन्य कम्पनीहरूबाट अनुमति किन्नुपर्छ। युरोपेली युनियनको ETS विश्वकै सबैभन्दा ठूलो र दीर्घकालीन उत्सर्जन व्यापार प्रणाली हो। 2005 देखि सञ्चालनमा आएको यस प्रणालीले लाखौँ टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन मद्दत गरेको छ। अब हामी जलवायु परिवर्तन लेखाङ्कनमा विश्वव्यापी रूपमा बढ्दो दबाव र नीतिहरूको बारेमा चर्चा गर्छौँ। पहिलो, पेरिस सम्झौता र नेट शून्य लक्ष्यहरू। पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्न नदिने विश्वव्यापी लक्ष्यले धेरै काम गर्नुपर्ने बाध्यता ल्याएको छ। कम्पनीहरू, देशहरू र सहरहरूले नेट शून्य उत्सर्जन, नेट जिरो इमिसन्स गर्ने बाचा गरिरहेका छन्, जसको मतलब उनीहरूलाई आफ्नो कार्बन फुटप्रिन्ट मापन गर्न, रिपोर्ट गर्न र घटाउन बलियो तरिकाहरू चाहिन्छ। अर्को, इन्भेस्टर प्रेसर। अरबौँ डलरको लगानी चलाउने लगानीकर्ताहरूले अहिले जलवायु सम्बन्धी जानकारी खुलाउन माग गरिरहेका छन्। किन? किनभने उनीहरू बुझ्छन् कि जलवायु सम्बन्धी जोखिमहरू आर्थिक जोखिम हुन् र जलवायु सम्बन्धी अवसरहरू आर्थिक अवसर हुन्। यी जोखिमहरूलाई बेवास्ता गर्ने कम्पनीहरूले लगानी गुमाउन पनि सक्छन्। कानुनी नियमहरू बढ्दैछन्। पहिले स्वैच्छिक रहेका कुराहरू अब चाँडै अनिवार्य हुँदैछन्। विश्वभरका सरकारहरूले कम्पनीहरूलाई आफ्नो जलवायु असर र लचिलोपनाबारे रिपोर्ट गर्नुपर्ने नियमहरू बनाइरहेका छन्। IFRS फाउन्डेसनले हालै सार्वजनिक गरेको रिपोर्ट अनुसार अहिले 36 देशहरूले ISSB मापदण्डहरू अपनाइसकेका छन् वा अन्तिम तयारीमा छन्। ब्राजिलदेखि भारत, केन्या, मलेसिया, नाइजेरिया, अस्ट्रेलिया जस्ता देशहरू आफ्ना वित्तीय प्रणालीमा ESG खुलासाहरू समावेश गरिरहेका छन्। अब ESG व्यवसायको साझा भाषा बन्दै गएको छ र जसले अहिले नै तयारी गरेका छन्, उनीहरू पुँजी बजार र व्यापारमा अग्रणी बन्ने बाटोमा छन्। विश्वभर जलवायु परिवर्तन लेखाङ्कनलाई व्यवस्थित र विश्वसनीय बनाउन विभिन्न मापदण्ड र नियमहरू बनाइएका छन्। यी मापदण्डहरूले कम्पनीहरूलाई आफ्ना जलवायु सम्बन्धी जानकारी कसरी रिपोर्ट गर्ने भन्ने स्पष्ट मार्गदर्शन गर्छन्। Task Force on Climate Related Financial Disclosures। कल्पना गर्नुहोस्, तपाईँको कम्पनीले आर्थिक रिपोर्टमा जलवायु सम्बन्धी जोखिम र अवसरहरू कसरी समेट्ने भन्ने रूपरेखा। त्यो नै TCFD हो। TCFD ले चार मुख्य क्षेत्रहरूमा ध्यान दिन्छ। गभर्नेन्स, कम्पनीको नेतृत्वले जलवायु सम्बन्धी मुद्दा कसरी व्यवस्थापन गर्छ। स्ट्र्याटेजी, जलवायु परिवर्तनले व्यवसायको योजना र दिगोपनमा कस्तो प्रभाव पार्छ। रिस्क म्यानेजमेन्ट, जलवायु सम्बन्धी जोखिमहरू पत्ता लगाउने र तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने। र अर्को मेट्रिक्स एन्ड टार्गेट्स, जहाँ प्रगति नाप्न प्रयोग गर्ने तथ्याङ्क र लक्ष्यहरू हुन्छ। यो धेरै महत्त्वपूर्ण साबित भएको छ, जसले धेरै ठूला अर्थतन्त्रहरूमा नियमहरूलाई आकार दिएको छ। इन्टरनेसनल सस्टेनेबिलिटी स्ट्यान्डर्ड्स बोर्डको IFRS S1 र S2। यो वित्तीय र दिगोपन क्षेत्रमा एक ठूलो परिवर्तन हो। IFRS foundation अन्तर्गतको ISSB ले दिगोपन सम्बन्धी आर्थिक जानकारी खुलाउनका लागि विश्वव्यापी आधारभूत नियमहरू बनाइरहेको छ। IFRS S1 ले दिगोपन सम्बन्धी आर्थिक जानकारी खुलाउनका लागि सामान्य नियमहरू तय गर्छ र IFRS S2 ले विशेष गरी जलवायु सम्बन्धी जानकारी खुलाउने बारे बताउँछ। किन यो महत्त्वपूर्ण छ? यी नियमहरूले तपाईँको आर्थिक रिपोर्टलाई जलवायु सम्बन्धी जानकारीसँग सिधा जोड्छन्। यसको अर्थ जलवायु जोखिम र अवसरहरूलाई अब सामान्य आर्थिक सम्पत्ति र दायित्वहरू जस्तै कर्पोरेट रिपोर्टिङमा समावेश गरिनेछ। यो कर्पोरेट रिपोर्टिङको भविष्य हो। ग्लोबल रिपोर्टिङ इनिसिएटिभ्स मापदण्डहरू। ISSB ले कम्पनीमा पर्ने आर्थिक असरहरूमा ध्यान दिन्छ भने GRI ले कम्पनीले अर्थतन्त्र, वातावरण र मानिसहरूमा पार्ने असरहरूमा ध्यान दिन्छ। यो दिगोपन रिपोर्टका लागि एउटा विस्तृत नियम हो, जुन प्राय आर्थिक जानकारीसँगै पूरा कथा सुनाउन प्रयोग गरिन्छ। धेरै कम्पनीहरूले आफ्नो दिगोपन प्रदर्शनको पूरा जानकारी दिन दुवै नियम प्रयोग गर्छन्। नयाँ र राम्रा अभ्यासहरू। इन्टिग्रेटेड रिपोर्टिङ। एकीकृत रिपोर्टिङ भनेको आर्थिक र गैर आर्थिक जानकारीलाई एउटै रिपोर्टमा मिलाउनु हो, जसले विभिन्न सम्पत्तिहरू, पैसा, प्रकृति, मानिस आदिले कसरी मूल्य सिर्जना गर्छन् भनेर देखाउँछ। उदाहरण, विश्वका ठूला कम्पनीहरू जस्तै युनिलिभर र टाटा स्टिलले आफ्नो वार्षिक रिपोर्टमा आर्थिक नतिजासँगै वातावरणीय र सामाजिक योगदानलाई पनि समेट्छन्, जसले लगानीकर्ता र ग्राहक दुवैलाई पूरा कथा बुझ्न मद्दत गर्छ। अर्को सिनारियो एनालाइसिस। कम्पनीहरू अब खालि हालको जलवायु असरहरू मात्रै हेर्दैनन्। उनीहरू सोध्छन्, यदि संसार 2 डिग्री सेल्सियसले तात्यो भने के हुन्छ? हाम्रो व्यवसाय कति बलियो रहन्छ? उदाहरण, एप्पलले आफ्नो आपूर्ति श्रृङ्खला र उत्पादन प्रक्रियामा जलवायु जोखिम मूल्याङ्कन गर्दा 2 डिग्री तापक्रम वृद्धिका सम्भावित असरहरूलाई समावेश गरेर दीर्घकालीन योजना बनाएको छ। इन्टरनल कार्बन प्राइसिङ। धेरै ठूला कम्पनीहरूले आन्तरिक रूपमा कार्बन उत्सर्जनमा मूल्य तोकिरहेका छन्। यो कर होइन, तर एउटा हिसाब किताबको तरिका हो, जसले उनीहरूलाई लगानीका निर्णयहरूमा आफ्नो उत्सर्जनको वास्तविक लागतलाई ध्यानमा राख्न मद्दत गर्छ। उदाहरण, माइक्रोसफ्टले आफ्नो दिगोकरण लक्ष्यमा पुग्न आन्तरिक कार्बन मूल्य प्रयोग गरिरहेको छ, जसले नयाँ प्रोजेक्टहरूका लागि कार्बन लागतलाई समेटेर वातावरण मैत्री विकल्पहरू रोज्न प्रेरित गर्छ। हरित बोन्ड र दिगो लगानी, Green bonds and sustainable finance। वातावरण मैत्री लगानीको बजार तीव्र गतिमा बढिरहेको छ। कम्पनीहरूले वातावरण मैत्री परियोजनाहरूका लागि ग्रिन बोन्ड जारी गरेर अरबौं रुपियाँ जुटाइरहेका छन्। जस्तै एप्पलले आफ्नो ऊर्जा आयोजना र कार्बन न्युट्रल बनाउनका लागि ठूलो मात्रामा हरित बन्ड जारी गरिसकेको छ, जसले नवीकरणीय ऊर्जा र स्थायी विकासमा लगानी बढाएको छ। आफ्ना गतिविधिलाई ग्रिन देखाउने प्रयासमा कहिलेकाहीँ ती दाबीहरू वास्तविक नभई ग्रिन वासिङ पनि हुन सक्छन्, अर्थात् पर्यावरण मैत्री भएको जस्तो देखाउने प्रयास। यही बेला लेखा व्यवसायी र स्वतन्त्र समीक्षकहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। जलवायु सम्बन्धी तथ्याङ्कहरूको निष्पक्ष जाँच र प्रमाणीकरण गरेर मात्रै ती दाबीहरू विश्वसनीय बन्न सक्छन्। यसले सरोकारवालाहरूको विश्वास जित्न र दिगोपन प्रयासहरूलाई साँच्चीकै प्रभावकारी बनाउन सहयोग गर्छ। यो विश्वव्यापी कुरालाई नेपालमा ल्याउँ। जलवायु परिवर्तनको असरको केन्द्रमा रहेको नेपालले यो परिवर्तनलाई कसरी अँगालिरहेको छ? हाम्रा व्यवसाय र पेसाकर्मीहरूका लागि कस्ता अवसरहरू आइरहेका छन्? हामी नेपालको जलवायु जोखिमहरूप्रति राम्ररी सचेत छौँ। हाम्रा पग्लिँदै गएका हिमालहरूले नदीहरूलाई असर गर्नेदेखि लिएर हाम्रा कृषि क्षेत्रलाई असर गर्ने खराब मौसमसम्म। तर नेपाल जलवायु अनुकूलनमा पनि एक अग्रणी देश हो र पेरिस सम्झौता अन्तर्गत सन् 2045 सम्म नेट शून्य उत्सर्जन हासिल गर्ने र सन् 2035 सम्म 46% वन क्षेत्र कायम राख्ने बलियो राष्ट्रिय लक्ष्यहरू पनि छन्। नेपालको नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन्स। पेरिस सम्झौता अन्तर्गत प्रत्येक देशले गर्ने जलवायु कार्यको प्रतिबद्धतालाई नै नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन भनिन्छ। नेपालले सन् 2016 मा पहिलो एनडिसी, एनडिसी 1.0 पेश गर्यो। सन् 2020 मा दोस्रो एनडिसी, एनडिसी 2.0 पेश गर्यो, जुन अझ महत्त्वाकांक्षी थियो। हालै सन् 2025 मा तेस्रो एनडिसी, एनडिसी 3.0 स्वीकृत गरी United Nations Framework Convention on Climate Change मा बुझाएको छ र यसको लक्ष्य सन् 2045 सम्ममा खुद शून्य कार्बन उत्सर्जन हासिल गर्ने रहेको छ। एनडिसी 3.0 को मुख्य सारांश। ऊर्जा, सन् 2030 सम्ममा स्वच्छ ऊर्जा उत्पादन 14,031 मेगावाट पुर्याउने, त्यस्तै सन् 2035 सम्ममा 28,500 मेगावाट पुर्याउने। त्यस्तै यातायाततर्फ सन् 2030 सम्ममा निजी यात्रुवाहक सवारी साधन 90% र सार्वजनिक सवारी साधन 70% तथा सन् 2035 सम्ममा निजी यात्रुवाहक सवारी साधन 95% र सार्वजनिक सवारी साधन 90% विद्युतीय बनाउने। त्यस्तै सन् 2030 सम्ममा सार्वजनिक यातायात र मालवाहक दुवैका लागि 200 किलोमिटर र सन् 2035 सम्ममा 300 किलोमिटर विद्युतीय रेल सञ्जाल निर्माण तथा सञ्चालन गर्ने। वन तथा भू उपयोग अन्तर्गत सन् 2035 सम्ममा देशको कुल क्षेत्रफलको कम्तीमा 46% वन क्षेत्र कायम राख्ने र सन् 2035 सम्ममा 5 लाख सुधारिएको गोठहरू स्थापना गरी मल व्यवस्थापनलाई थप प्रभावकारी बनाउने। त्यस्तै उद्योगतर्फ सन् 2035 सम्ममा सिमेन्ट उत्पादनमा क्लिङ्करको प्रयोगलाई 75%मा घटाउने। जलवायु परिवर्तन बजेटिङ। नेपाल विश्वभरि नै 2012 मा जलवायु परिवर्तन बजेटिङ लागू गर्ने पहिलो देशहरूमध्ये एक थियो। यो एउटा नयाँ तरिका हो, जहाँ सरकारी खर्चहरूलाई जलवायु परिवर्तनको असर कम गर्न र अनुकूलनका लागि कति खर्च भइरहेको छ भनेर ट्याग गरिन्छ। त्यो बेला कुल बजेटको 6.7% जलवायु सम्बन्धी खर्चका लागि छुट्याइएको थियो। त्यसयता जलवायु सम्बन्धी पहलका लागि छुट्याइने बजेट बढेको छ र आर्थिक वर्ष 80-81 मा यो कुल बजेटको 35% पुगेको छ। तर यो प्रणाली लागू भए पनि यसको प्रभावकारी कार्यान्वयनमा अझै चुनौतीहरू छन्। छुट्याइएको बजेटको सही सदुपयोग भयो वा भएन, परियोजनाहरूले साँच्चै अपेक्षित नतिजा दिए वा दिएनन् भन्ने कुरामा पारदर्शिता र जवाफदेहिता बढाउन अझै काम गर्नुपर्नेछ। हामीले सरकारको जलवायु सम्बन्धी खर्चको पारदर्शिता सुनिश्चित गर्न, त्यसको प्रभावकारितामा सल्लाह दिन र सुधारको क्षेत्रहरू औँल्याउन ठूलो भूमिका खेल्न सक्छौँ। यसरी हामीले केवल तथ्याङ्क देखाउने मात्र होइन, बजेटको सही प्रयोग सुनिश्चित गर्न पनि मद्दत गर्न सक्छौँ। जलवायु वित्तको अवस्था। नेपालले ग्रिन क्लाइमेट फन्ड जस्ता बहुपक्षीय कोषहरूबाट जलवायु अनुकूलन र उत्सर्जन कटौतीका लागि वित्तीय सहायता प्राप्त गर्दै आएको छ। उदाहरणका लागि, गण्डकी नदी बेसिनमा जलवायु अनुकूलनका लागि 2020 मा जीसीएफ परियोजना अन्तर्गत 27.4 मिलियन डलरको अनुदान प्राप्त भएको छ। नेपालले विभिन्न द्विपक्षीय सम्झौताहरू मार्फत पनि जलवायु वित्त प्राप्त गर्दै आएको छ। उदाहरणका लागि, नेपालले विश्व ब्याङ्कसँग फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी अर्थात् एफसिपिएफ अन्तर्गत फेब्रुअरी 2021 मा 45 मिलियन डलर बराबरको सहयोगका लागि सम्झौता गरिसकेको छ। कम्पनीहरूको बढ्दो चासो। नेपाल राष्ट्र ब्याङ्कले ग्रिन फाइनेन्स र इएसजी विषयहरूलाई प्रवर्धन गर्न अब सक्रिय कदम चालिसकेको छ। विशेष गरी हालै सार्वजनिक गरिएको ग्रिन फाइनेन्स ट्याक्सोनोमी 2024 ले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हरित परियोजनाहरूमा लगानी गर्न स्पष्ट मार्गदर्शन दिन्छ। यसअघि नै 2018 मा आएको Environmental and Social Risk Management गाइडलाइनले ब्याङ्कहरूलाई ऋण दिने बेला वातावरणीय र सामाजिक जोखिमको मूल्याङ्कन गर्न निर्देशन दिइसकेको छ। ठूला कम्पनी र सार्वजनिक संस्थानहरू। नेपालका केही ठूला कम्पनीहरू, विशेष गरी अन्तर्राष्ट्रिय लगानीकर्ता वा साझेदारसँग सम्बन्ध भएका वा सेयर बजारमा सूचीकृत कम्पनीहरूले स्वैच्छिक रूपमा दिगोपन रिपोर्टिङ गर्न थालिसकेका छन्। त्यस्तै नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले हरित ऊर्जा परियोजनाका लागि ग्रिन बोन्ड्स जारी गरिसकेको छ, जुन नेपालमै पहिलो यस्तो प्रयास हो। यस्ता प्रयासहरूले नेपालको निजी क्षेत्रलाई पनि दिगोपन र इएसजी अभ्यासतर्फ अग्रसर गराइरहेका छन्। यद्यपि यो सुरुवात मात्रै हो, तर अब नेपालका अरू कम्पनीहरू पनि दिगोपन रिपोर्टिङतर्फ अघि बढ्ने सङ्केत देखिन थालेका छन्। नेपाल थोरै प्रदूषण गर्ने देश भए पनि हाम्रो प्रचुर प्राकृतिक स्रोत र जलवायु मैत्री कामहरूका कारण उच्च गुणस्तरको कार्बन क्रेडिटको एक महत्त्वपूर्ण आपूर्तिकर्ता बन्ने ठूलो क्षमता बोकेको छ। जस्तै वन व्यवस्थापन, हाम्रा घना जङ्गल र सामुदायिक वनको मोडेल यसका मुख्य उदाहरण हुन्। नेपालले विश्व ब्याङ्कको एफसिपिएफसँग एक ऐतिहासिक सम्झौता गरिसकेको छ, जसअनुसार वन संरक्षण र दिगो व्यवस्थापनबाट 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन घटाएर सन् 2025 सम्ममा 4.5 करोड अमेरिकी डलर कमाउने अपेक्षा छ। हामीले यस कार्यक्रमबाट पहिले नै 1.6 अर्ब रुपियाँ भन्दा बढी पाइसकेका छौँ। यो हाम्रा जङ्गलबाट आउने वास्तविक आम्दानी हो। नवीकरणीय ऊर्जा। हाम्रो जलविद्युत क्षमता संसारभरि चिनिन्छ। माइक्रो हाइड्रो, सुधारिएको चुलो, बायोग्यास प्लान्ट र सौर्य ऊर्जा परियोजनाहरूले प्रमाणित रूपमा प्रदूषण कम गर्न सक्छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सन् 2011 देखि नवीकरणीय ऊर्जा परियोजनाहरूबाट कार्बन ट्रेडिङ मार्फत नेपाललाई 4.75 अर्ब रुपियाँभन्दा बढी आर्जन गर्न सहयोग गरेको छ। हालै स्वतन्त्र विद्युत उत्पादक सङ्घ नेपाल, इप्पानले जनवरी 2025 मा प्रोक्लाइमसँग 2000 मेगावाट जलविद्युत परियोजनाहरूलाई कार्बन ट्रेडिङमा सहभागी गराउने उद्देश्यले एमओयु पनि गरिसकेको छ। कृषि र फोहोर व्यवस्थापन। वन र ऊर्जा क्षेत्रमा जस्तै भविष्यमा नेपालले कार्बन बजारमा अझ ठूलो फाइदा लिन सक्ने अर्को महत्त्वपूर्ण क्षेत्र हो कृषि र फोहोर व्यवस्थापन। जस्तै धान खेतीमा जल प्रबन्धन सुधार गरेर मिथेन उत्सर्जन घटाउने र फोहोर व्यवस्थापन सुधार गरेर कार्बन क्रेडिट उत्पादन गर्ने सम्भावना उल्लेखनीय छ। यी क्षेत्रहरूलाई व्यवस्थित गर्दै गएमा नेपालले उच्च गुणस्तरका कार्बन क्रेडिटहरू उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा अझ प्रभावकारी रूपमा भाग लिन सक्छ। यी नयाँ कुराहरू सरकारी बजेटदेखि कार्बन बजारसम्म नेपालमा लेखा पेसाकर्मीहरूका लागि अवसरहरूको नयाँ संसार खोलिरहेका छन्। अब हामी ती खास भूमिकाहरू हेरौँ जहाँ हाम्रो अनुभवको मात्र कदर हुँदैन, तर यो एकदमै आवश्यक पनि छ। सस्टेनेबिलिटी रिपोर्टिङ एन्ड एसुरेन्स। यो हाम्रो लेखाको परम्परागत काम जस्तै हो, तर अलि फराकिलो। हामीले कम्पनीको पैसाको मात्र होइन, वातावरण र समाजका लागि गरेका राम्रा कामहरूको पनि रिपोर्ट बनाउँछौँ र ती सही छन् कि छैनन् भनेर जाँच्छौँ। यसका लागि आइएसएसबी आइएफआरएस S1 र S2 वा जीआरआई जस्ता नियमहरू प्रयोग गरिन्छ। यसले गर्दा लगानीकर्ता र अरू मानिसहरूलाई कम्पनीले गरेको दिगोपनको काममा विश्वास लाग्छ। सजिलोसँग भन्दा हामी पैसाको हिसाब किताब गरे जस्तै वातावरणीय र सामाजिक कुराहरूको पनि सही जानकारी दिन्छौँ। ESG integration in financial management। अब कुरा रिपोर्ट बनाउने मात्र होइन, हामीले ESG, वातावरण, समाज र सुशासनका कुराहरूलाई कम्पनीको मुख्य आर्थिक निर्णयहरूमै जोड्छौँ। यसको अर्थ जलवायु परिवर्तनले कम्पनीको मूल्यलाई कसरी असर गर्छ, कहाँ लगानी गर्दा राम्रो हुन्छ, बजेट कसरी बनाउने र कुन क्षेत्रमा पैसा लगाउने जस्ता कुराहरूमा लेखा व्यवसायीहरूले सल्लाह दिन सक्छन्। यसले कम्पनीहरूलाई वातावरण र समाजको ख्याल गर्दै राम्रा आर्थिक निर्णयहरू लिन मद्दत गर्छ। कार्बन एकाउन्टिङ एन्ड म्यानेजमेन्ट। यो एउटा नयाँ र महत्त्वपूर्ण काम हो। यसमा हामीले कुनै पनि संस्थाले वातावरणमा कति प्रदूषण फैलाउँछ, जस्तै स्कोप 1, 2 र 3 इमिसन्स, त्यसको सही हिसाब राख्छौँ। हामी कार्बन सम्बन्धी तथ्याङ्क जम्मा गर्न, हिसाब गर्न, धेरै प्रदूषण हुने ठाउँ पत्ता लगाउन र प्रदूषण कम गर्ने उपायहरू सुझाउन मद्दत गर्छौँ। यसले कम्पनीहरूलाई उनीहरूको वातावरणीय प्रभाव बुझ्न र घटाउन सहयोग पुग्छ। सस्टेनेबल फाइनेन्स एन्ड इन्भेस्टमेन्ट। हामी कम्पनीहरूलाई ग्रिन लोन, ग्रिन बोन्ड र यस्तै अन्य दिगो लगानीका अवसरहरू खोज्न र पैसा जुटाउन मद्दत गर्छौँ। यसले कम्पनीहरूलाई वातावरण र समाजको लागि राम्रो गर्ने लगानीकर्ताहरूसँग जोड्छ। स्टेकहोल्डर इन्गेजमेन्ट एन्ड कम्युनिकेसन। हाम्रो भूमिका जटिल जलवायु र दिगोपन सम्बन्धी डाटालाई लगानीकर्ता र नियामकहरूदेखि ग्राहक र कर्मचारीहरूसम्मका सबै सरोकारवालाहरूलाई स्पष्ट र बुझ्न सजिलो तरिकाले बुझाउन पनि फैलिन्छ। हामीले देख्यौँ कि जलवायु परिवर्तन लेखाङ्कन अब टाढाको कुरा रहेन। यो यहाँ छ। यसले हाम्रो आर्थिक हिसाब किताबमा असर पारिरहेको छ। यसले कार्बन ट्रेडिङ जस्ता नयाँ र शक्तिशाली बजारहरू बनाइरहेको छ र यसले धेरै अवसरहरू पनि ल्याइरहेको छ। यो वातावरणीय असरलाई आर्थिक भाषामा बुझाउने कुरा हो, जसलाई हरेक व्यवसाय प्रमुख, लगानीकर्ता र नीति निर्माताले बुझेर काम गर्न सक्छन्। जलवायु परिवर्तनलाई खालि समस्याको रूपमा मात्र नहेरौँ, बरु यसलाई नयाँ सोच र विकासका नयाँ बाटाहरूका लागि एउटा मौकाको रूपमा हेरौँ। आर्थिक व्यवस्थापक र भरपर्दो सल्लाहकारको रूपमा हामी आइक्यानका सदस्यहरूले संस्थाहरूलाई दिगो भविष्यतर्फ डोर्याउन, वातावरणीय आवश्यकताहरूलाई वास्तविक आर्थिक मूल्यमा बदल्न विशेष शक्ति राख्छौँ। जलवायु परिवर्तन लेखाङ्कन र कार्बन बजार जस्ता यसका रमाइला क्षेत्रहरूलाई अँगालेर हामी भोलिको लागि मात्र तयारी गरिरहेका छैनौँ। हामी आउने पुस्ताका लागि अझ दिगो, बलियो र समृद्ध नेपाललाई सक्रिय रूपमा आकार दिइरहेका छौँ। धन्यवाद।